है। यहाँहरू सबैलाई एकदम हार्दिक स्वागत छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जति साथीहरू जोडिनु भएको छ, पहिलो पत्र यहाँहरूले राम्रो गर्नुभएको छ। राम्रो गर्नुभयो भनेदेखि रिजल्ट कुर्नुपर्छ जस्तो मलाई लाग्दैन। जसले 45 नम्बर आउने निश्चित भइसकेको छ, यहाँहरू आफै आफू पास भएको अहिले आफै सो घोषणा गर्न सक्नुहुन्छ यो इन एडभान्स पेस्कीमै, र विश्वास छ त्यो पेस्की चाहिँ बेरुजो आउँदैन, फर्स्ट इयर हुन्छ। तर 45 मिलेको चाहिँ हुनु पर्यो। 45 मिलेको छैन, गफ मात्रै दिएको हो भनेदेखि अथवा यहाँ मिल्यो भने जाँचमा चाहिँ अब उल्टो उल्टो गर्नुभएको छ भनेदेखि त भन्न सकिएन। तर साँच्चीकै चाहिँ 45 मिलाएको साथीहरू हुनुहुन्छ भनेदेखि यहाँहरूलाई बधाई छ। यो त खास चाहिँ स्क्रिनिङ टेस्ट मात्रै हो, मेन परीक्षा यो होइन। यहाँहरू अब मेन परीक्षामा चाहिँ मेन प्रतिस्पर्धामा प्रवेश गर्नुभएको छ। अब यहाँहरूको लिखित परीक्षा हुन्छ, अन्तर्वार्ता हुन्छ। यी सबै चरणमा चाहिँ यहाँहरूलाई सफलताको लागि शुभकामना। मैले पहिले पनि भनेको छु, पहिलो पत्र 45 आउन निश्चित नभएका साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ, किनकि अब पहिलोपल्ट कोही तयार गर्दै हुनुहुन्छ होला, 45 नआउन पनि सक्छ नि, 45 आउन पनि त्यति सजिलो छैन होइन, नेगेटिभ मार्किङ पनि हुन्छ। 45 नआउने कुरामा निश्चित हुनुभएको छ भनेदेखि चाहिँ त्यस्ता साथीहरू केही चिन्ता गर्नु पर्दैन, यहाँहरूको पहिलो प्रयास हुनसक्छ। विभिन्न प्रदेशको चाहिँ 5 को पनि खोलिराखेको छ। अब अन्तिम बुधबार चाहिँ फेरि सङ्घको खरिदार खुल्छ। आखिर सरकारी सेवामा प्रवेश गर्ने हो, जताबाट जुन पदमा छिर्दा पनि हुन्छ। 45 चाहिँ नआउने भएको छ भनेदेखि अस्तिको परीक्षाबाट पाठ सिकेर, गण्डकीको परीक्षा पनि भइसक्यो, त्यसबाट पाठ सिकेर अब बाँकी परीक्षामा चाहिँ राम्रो गर्नुहोला, त्यो शुभकामना दिन्छु। र त्यसपछि शुभकामना त मेरो यति धेरै शुभकामना कि मेरो शुभकामनाले बल्ले मात्रै पास हुने भएपछि देखाउँछ नि फिल्महरूमा, सिरियलमा तथास्तु भनेर, म तथास्तु भन्न चाहन्छु। तर यहाँहरूलाई थाहा छ यो तथास्तुको आधारमा पास होइन। पास हुनको लागि त यहाँहरूले पढ्नुपर्छ र त्यही अनुसार लेख्नुपर्छ। म चाहिँ शुभकामना मात्रै भन्दा पनि यहाँहरूलाई के पढ्ने, कसरी पढ्ने र कसरी लेख्ने भन्ने विषयमा चाहिँ यो राइट ट्र्याकिङ गर्नको लागि, मार्गदर्शन गर्नको लागि मेरो जोड हुनेछ। सुरुमा शुभकामना दिएँ, अब शुभकामना भन्दा पनि यहाँहरूलाई चाहिँ खास चाहिँ विषयवस्तु चाहिँ मैले दिन्छु। मलाई विश्वास छ यो मेरो यो मार्गदर्शन गाइडलाइन र यहाँहरूको मेहनतको संयोजन गरियो भनेदेखि चाहिँ अब पास हुने दिन पनि धेरै छैन, कन्फर्म पास होइन्छ। तर मैले मात्रै मेहनत गर्ने, यहाँहरूले चाहिँ अब ध्यान दिनु भएन भनेदेखि त साथीहरू मैले जस्तै क्याप्सुलै बनाएर दिएँ भनेदेखि पनि पास हुन सकिँदैन। त्यसो भएको हुनाले मेरो यहाँहरूलाई फेरि विनम्रतापूर्वक अनुरोध चाहिँ यहाँहरूले पनि मैले जसरी यहाँहरूलाई चाहिँ गाइड गरेको हुन्छु त्यो अनुसारले पढ्नु पर्यो। त्यो कुरो चाहिँ यहाँहरूलाई मैले भन्दै अब सुरुमा मैले यहाँहरूलाई लगेँ साथीहरू अर्जुन दृष्टि अब यहाँहरूको के हुनु पर्यो भनेदेखि मलाई लाग्छ मैले भनिसकेँ 45 नम्बर आउने निश्चित भएका साथीहरू 45 वा सोभन्दा बढी आएको चाहिँ अब यहाँहरूको अर्जुन दृष्टि चाहिँ यता हुनु पर्यो। तर 45 आउने चाहिँ अवस्था छैन भनेदेखि चाहिँ ती साथीहरूले हुन त यो पछि फेरि वस्तु पढ्न नपाइएला, जोडिँदाखेरि त फरक परेन, तर जोडिँदा पनि यहाँहरूले अब आगामी जो विज्ञापन हुने होइन अथवा विज्ञापन भइसकेका पदतिर चाहिँ ध्यान दिनु होला। अर्जुन दृष्टि त भने तर सानो छ, त्यो भएको हुनाले अर्जुन दृष्टि दिनु पर्यो कि भन्ने गर्नुभएको होला। मैले अर्जुन दृष्टि के दिएको भनेदेखि यहाँहरूको पहिलो चरण घोषिदिएको छ। सामान्यतया विगतको ट्रेन्ड हेर्दाखेरि 10-15 दिनमा चाहिँ रिजल्ट आउँछ होइन, रिजल्ट आउन 10-15 दिनमा आउँछ। त्यो अनुसारले मलाई लाग्छ यो मसान्तसम्म है, यो फागुन महिनाको मसान्तसम्म, यो महिना पनि अलिक छोटै छ, मसान्तसम्म अथवा 2-3 गतेसम्म यहाँहरूको रिजल्ट आउँछ फर्स्ट पेपरको। त्यसपछि यहाँहरूले सेकेन्ड पेपरको तयारीमा थाल्दा हुन्छ। कहिले अलिकति ढिलो पनि आएको छ, जे भए पनि पछाडि चाहिँ यहाँहरूको 35-40 दिन मात्रै चाहिँ पढ्ने समय हुन्छ। त्यो भएर रिजल्ट कुर्न लाग्ने होइन, पढ्न थालिहाल्ने। मैले सानो लेखेँ साथीहरू, देखेको छ, देखेको छै छैन होला। सीता पौडेलजीले कमेन्ट गर्नुभएको छ वाचिङ मात्रै भन्ने आयो, देखेकै होला है। दुई के अरे यो भनेको वैशाख, अब यहाँहरूको अर्जुन दृष्टि चाहिँ अब वैशाख 13 तिर हुनु पर्यो। 13 भएपछि 14 त्यसै आइहाल्छ, 13, 14, 15 है। अब अरू सोच्ने बेला छैन यहाँहरूले। यहाँहरूको अब सम्पूर्ण रूपमा यो कन्सन्ट्रेसन है, अर्जुन दृष्टि भन्छु नि हामी, हो त्यो चाहिँ अब अस्तिको त पार लगाइयो, अब वैशाख 13 गतेको इक्जाममा चाहिँ कसरी चाहिँ निशाना लगाउने हो भन्ने किसिमले यहाँहरू चाहिँ एकदम कन्सन्ट्रेसन होला। त्यो भएर मैले आजको यो सेसनमा चाहिँ यो लेखन सिपमा चाहिँ निशानामै प्रहार गर्ने कसरी हो भन्ने विषयमा मैले 20-25 मिनट पनि त्यसमा म प्रस्तुति गर्छु। यो राष्ट्रिय मानवाधिकार आयोगको पनि दिने साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ त्यो पनि हेर्नु होला, म त्यसमा धेरै गइनँ। र म सुरुमै अब ए देखिएको छैन भन्नुभयो साथीहरू, देखिएको छैन? देखिएको छ है, मैले पनि यहाँहरूको यो फेसबुकमा हेरिराखेकै छु नि, देखिएको छैन भन्न पाउनु भयो। के देखिएको छैन? ए अघिको देखिएको छैन भन्नुभएको थियो होला। धेरै साथीहरूको जिज्ञासा रहेको कुरो के थियो, यो बुलेट क्लास भनेको के हो, बुलेट क्लास भनेको के हो भन्नुभएको थियो। म छोटकरीमा धेरै लामो त व्याख्या गर्न चाहँदैन, अलिकति मैले ब्याकग्राउन्डमा चाहिँ अलिकति ब्याकग्राउन्डमा भन्छु साथीहरू। यो 2 वर्ष अगाडि मैले चाहिँ खास गरी यो बुलेट क्लास भन्ने चाहिँ यहाँहरूले चाहिँ अब यो कमान्डो क्लास भन्थे, के के भन्थे, यो शिक्षामा चाहिँ कमान्डो पनि त्यति राम्रो शब्द होइन भन्ने किसिमले 2 वर्ष अगाडि म अलि पहिले व्यस्त थिएँ, परीक्षाको 2 हप्ता अगाडि चाहिँ अलिकति फ्री भएर चाहिँ अब एकचोटि धेरै साथीहरूले अनुरोध गरिसकेपछि बुलेट क्लास भन्ने सुरु गरेको थिएँ। 2 हप्ताको बुलेट क्लास थियो। 2 हप्ता भए पनि धेरै साथीहरू जोडिनु भएको थियो। गत वर्ष अलि समय उपलब्ध थियो र 30 दिनको बनाएको थिएँ, त्यसमा पनि धेरै साथीहरू जोडिनु भएको थियो। ती चाहिँ 14 दिने र 30 दिने बुलेट क्लास लिएका साथीहरू सायद यहाँहरूको सम्पर्क पनि होला, कोही हेर्नु पनि भएको होला। ती धेरै साथीहरू पास भइ पनि सक्नु भएको छ विभिन्न ठाउँमा होइन। र यो पटक चाहिँ अब पोहोर साल पनि के भयो भनेदेखि सर 30 दिन अझै थोरै भयो, सरले अलि अलि लामो समय गरिदिएको भए हुन्थ्यो भनेर पटक पटक आग्रह गरेको हुनाले यो पटक पुरै 45 दिन, 1.5 महिनामा, 1.5 महिनाको लागि नै यो बुलेट क्लासको प्याकेज लिएर म आएको छु है। मलाई लाग्छ अहिले चाहिँ अघि मैले फेसबुकमा देखेको थिएँ, अन्त पनि कता कता बुलेट क्लास पनि मैले देखेको थिएँ, खै कतै छ कि अथवा यो हाम्रैको प्रचार भएको थाहा भएन। यो 2 वर्ष अगाडि चाहिँ बुलेट क्लास भन्ने यो अवधारणा चाहिँ अब मैले ल्याएको थिएँ। यहाँ बुलेट भनेको चाहिँ बुलेट ट्रेन भन्ने सुन्नुभएको होला होइन, बुलेट चाहिँ बाइक भन्ने सुन्नुभयो होला, अरू केही बुलेट भन्ने सुन्नुभएको छ? केही बुलेट भन्ने सुन्नुभएको होला है। कतिले त फेरि बुझ्नु रहन्छ है, कतिले कता कता सुने बुलेट क्लास भनेको यो बुलेटहरू भनेको बुझ्दा कि बुलेट एन्सर लेख्ने भनेको होला भन्ने बुझ्नुभएको रहेछ। बुलेट चाहिँ बुलेट एन्सर भन्नुभएको होला रहेछ होइन, एन्सर भन्नुभएको रहेछ। साथीहरू त्यो होइन, म छोटकरीमा बुझाएँ। बुलेट क्लास भनेको जसरी यहाँले बुलेट ट्रेन भन्नुहुन्छ होइन, बुलेट बाइक भन्नुहुन्छ, जो चाहिँ एकदम पावरफुल होइन, हाई स्पिडको हुन्छ र भरपर्दो हुन्छ। हो त्यस्तै गरेर यो बुलेट भनेको अब समय थोरै छ, अरू बेला जस्तो गरेर यो लोकल यो ट्र्याक्टर चला जस्तो गरेर त्यसरी पढाएर त हुँदैन, अलिक स्पिडमा पढाउनु पर्ने हुन्छ। हो त्यो स्पिडमा, तर फेरि यहाँ बुझिने किसिमले अलिकति आत्मविश्वासको साथ यहाँहरूलाई पढाउने हो। त्यो भएको हुनाले मैले अलिकति बुलेट किन सुरु गरेँ, यो बुलेटको मिनिङ के हो भन्ने कुराहरू यो मैले नै मबाटै सुरु भएको हुनाले यसको के हो भन्ने कुरोमा मैले त्यति गराएँ। र यसमा चाहिँ यहाँहरूलाई मैले 5-6 वटा कुराहरूमा मैले ध्यान दिन्छु भनेको छु, त्यसपछि म कसरी लेख्ने भन्ने म लैजान्छु। एउटा त यसमा के गरिन्छ भनेदेखि साथीहरू, मैले धेरैतिर देखिराखेको हुन्छु, खालि चाहिँ प्रश्न उत्तर प्रश्न उत्तर मात्रै अभ्यास गर्ने हो सर, प्रश्न उत्तर अभ्यास गर्ने हो, प्रश्न उत्तर चाहिँ अभ्यास गर्ने हो, अनि त्यो पनि प्रश्न उत्तर अभ्यास, अनि त्यो पनि फर्मेट भन्नुभएको हुन्छ, ए यसैमा हामी तयारी गर्ने हो, यसैमा गरेपछि पुगिहाल्छ नि सर भन्नुभएको हुन्छ। तर मेरो अनुरोध साथीहरू, प्रश्न उत्तरको मात्रै तयारी गरेर पुग्दैन। प्रश्न उत्तर जस्तो सुकै प्रश्न उत्तरलाई पनि फेस गर्नको लागि पहिले यहाँहरू विषयवस्तुमै पर्फेक्ट हुनुपर्छ। त्यसो भएको हुनाले मेरो 1 नम्बर जोड के हुन्छ भनेदेखि पाठ्यक्रम अनुसार लोकसेवा आयोगले एकदम पाठ्यक्रम अनुसारले त्यो भित्रभित्र टपिक जति राखेको छ हरेक टपिकको विषयवस्तुमा पहिले प्रश्न हुनुपर्छ। जस्तो यहाँहरूलाई भन्ला कतै कानुनको स्रोत भन्ला, कानुनको स्रोत भनेको के हो, फेरि कानुनको स्रोतमा नजिर भन्ला, फेरि नजिर भनेको त्यो भित्र पनि छिर्नु पर्यो। अनि कानुन निर्माण प्रक्रिया भन्ला, निर्माण प्रक्रिया पनि भन्न के अरे त्यो भित्र पनि छिर्नु पर्यो। मतलब लोकसेवा आयोगले जो पाठ्यक्रममा राखेको विषयवस्तुमा डिटेल जानै पर्छ होइन, विषयवस्तुमा नगएर त यहाँहरूले प्रश्न उत्तरमा जाने नै होइन। त्यही भएर 1 नम्बर मैले सिलेबस अनुसारले विषयवस्तुमै यहाँहरूलाई कन्सेप्ट बुझाउँछु होइन, जस्तो प्रश्न आए पनि लेख्न सक्ने बनाउँछु, मेरो त्यसमा जोड हुन्छ। र दोस्रो कुरो चाहिँ यहाँहरूलाई हालसम्म परीक्षामा सोधिएका भन्दाखेरि सेकेन्ड पेपरमा त धेरै सोधिएका छ, 69 सालदेखि 81 सालसम्म धेरै प्रश्न सोधिएको छ, धेरै कभर हुन्छन् होला। तर थर्ड पेपरमा त अहिलेसम्म 4वटा मात्रै परीक्षा भएको छ, धेरै प्रश्न सोधिएकै छैन। र अहिलेसम्मको सोधेको प्रश्नलाई विश्लेषण गरेर अब आगामी परीक्षामा वैशाख 13 गते र 14 गते सोध्न सक्ने प्रश्नहरू चाहिँ पहिचान गरेर ती प्रश्न त भइ नै हाले, प्रश्न त अब जसरी पनि निकालिहाल्नुहुन्छ। ती प्रश्नको उत्कृष्ट ढङ्गले उत्तर कसरी लेख्ने हो, कसरी लेख्यो भनेदेखि नम्बर धेरै आउँछ, त्यो तरिकाले चाहिँ यहाँहरूलाई यो उत्कृष्ट उत्तर चाहिँ मैले यहाँहरूलाई चाहिँ उपलब्ध गराउँछु। र त्यति मात्रै भएर पुग्दैन फेरि। यहाँ देख्नुहुन्छ परीक्षामा पछिल्लो समय दुई तिनवटा क्वेसन एकदम मौलिक ढङ्गले लेख्ने आएकै हुन्छ। यहाँले सृजनात्मक क्षमताको विकास गर्नु भएन भनेदेखि चाहिँ प्रश्न उत्तर मात्रै यहाँ जति हल गरे पनि परीक्षामा चिप्लिनु छ। त्यसो भएको हुनाले यहाँहरूको सँगसँगै यो सृजनात्मक क्षमताको पनि विकास गर्नुपर्छ। जस्तो प्रश्न अस्ति मधेसमा आएको थियो, सूचनाको हक चाहिँ लोकतन्त्रको आधार स्तम्भ हो, पुष्टि गर्नुहोस् भनिदिन्छ। अनि पारदर्शिताले सुशासन कायम गर्न कसरी सहयोग गर्छ, अनि पारदर्शिताले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन कसरी सहयोग गर्छ, अनि यस्ता यस्ता प्रश्नहरू के अझ त्यो सोधेको, पहिले सोधेको पनि छ। सांस्कृतिक विविधताले नेपालको राष्ट्रिय एकतालाई चाहिँ कसरी योगदान गर्छ भन्ने अनेक थरीका प्रश्नहरू हामीले स्टेटमेन्ट बनाएर चाहिँ उत्तरको एउटा बुँदा बनाएको हुन्छु। परीक्षामा त्यसैलाई चाहिँ 5 नम्बर 10 नम्बरमा सोधिदिन्छ। हो, त्यस्तो प्रश्नको उत्तर लेख्नको लागि त फेरि कण्ठ गरेर मात्रै हुँदैन, अलिकति आफ्नो सृजनशीलताको विकास गर्नुपर्छ। त्यो सृजनशीलताको विकास कसरी गर्ने हो भन्ने कुरा आज पनि मैले अलिकति यहाँहरूलाई सिकाउँछु, कति सकिन्छ त्यो धैर्य गर्नुलाई। हो, दोस्रो कुरो चाहिँ मेरो त्यसमा जोड हुनेछ। तेस्रो र महत्त्वपूर्ण कुरो चाहिँ अब अरू बेला चाहिँ म पढाइसकेर नोट दिन्थेँ, आज पढाउँथेँ त्यसपछि ल नोट पढ्नुहोस् भनेर दिन्थेँ। तर अब यो बुलेटमा स्पिडमा जानुपर्ने भएको हुनाले नोट चाहिँ मैले अग्रिम दिन्छु। यहाँहरूको लागि त खुसीको कुरा, मैले इबुक पनि निकाल्ने भनेको थिएँ, अब म इबुकै चाहिँ पब्लिस गर्दैन होइन, यो प्रिन्ट बुक पनि निस्किन्न, यो पनि निस्किन्न, एकैचोटि पुरै दिँदाखेरि फेरि मिसयुज होला, एकैचोटि त म दिन्न। यहाँहरूलाई खण्ड खण्ड गरेर चाहिँ पहिले चाहिँ मैले यो नोट भनौँ, नोट भन्नुलाई बुक पनि नभनौँ भनौँ, इबुकको नोटलाई मैले उपलब्ध गराउँछु। यहाँहरूले पढ्ने, त्यो पढिसकेर जुन दिन क्लास हुन्छ क्लासको बेला बढी चाहिँ इन्टरेक्सन गर्ने हो, त्यो तरिकाले चाहिँ यो बुक भन्नुहोस् अथवा नोट पहिले दिने र पढ्न लगाएर अनि त्यसपछि डिस्कसन टाइपको क्लास गर्छु। र चौथो महत्त्वपूर्ण कुरो चाहिँ साथीहरू, यो त यो पहिलेको क्लासमा पनि भइराखेको थियो, मैले हरेक शनिबार चाहिँ यहाँहरूको लोकसेवाकै ढाँचामा चाहिँ परीक्षा लिने, यहाँहरूको चेक पनि प्रायः मैले चाहिँ जुम रुममा होस् अथवा लाइभमा राखेर लाइभ चेक गर्थेँ, यहाँ कहाँनिर बिग्रेको छ है र के लेख्नु पर्थ्यो, तपाईँले लेखेकोमा कति नम्बर आउँछ, खास धेरै नम्बर ल्याउनको लागि कसरी लेख्नुपर्छ भन्ने कुरा पनि सिकाएको थिएँ। मेरो चौथो जोड त्यसमा हुनेछ। र पाँचौँ जोड चाहिँ माथि पनि आयो, बढी चाहिँ म यहाँलाई डिस्कसन गराउन चाहन्छु है, किनकि अब अहिले बजारमा थरी थरीका किताब छन्, यहाँहरूले सामग्रीको अभाव छैन, अब सामग्री धेरै भएर यहाँलाई समस्या छ, यहाँहरूलाई कन्फ्युजन भएको कुरा के हो होइन, यहाँहरूले नबुझेको कुरा के हो, त्यो कुरा प्रष्ट ढङ्गले बोलीसहित राख्नको लागि बढी चाहिँ म डिस्कसन मन पराउँछु। पुराना साथीहरूलाई त्यो कुरा थाहा छँदैछ, यो पछि कोसिसका साथीहरूले भन्नु नि भयो, रेकर्डेड भिडियो पनि हुन्छ, यो रेकर्ड गर्ने नदिने कि भन्ने सोचिरहेको थिएँ मैले एकचोटि यसपटक चाहिँ होइन, तर अब सबैको त नेपालको नेट यस्तै छ, कतिपय ठाउँमा फेरि नेट गइरहेको छ, फेरि पछि पनि हेर्नुपर्ने हुन्छ। ठिकै छ, यहाँहरूको रेकर्ड सधैँ हेर्न पाउनुहुन्न। वैशाख 13, 14, 15 गतेसम्म चाहिँ त्यो रेकर्डमा बस्छ। मैले कोसिसका साथीहरूलाई फेरि अनुरोध गरेँ, वैशाख 14, 15 पछाडि, 14 पछाडि जति रेकर्ड हुन्छ नि, यो अहिले भइराखेको क्लासको रेकर्ड छ, यो हटाइदिनु होला है, तपाईँले पनि फेरि पछि पछि चाहिँ यो प्रयोग गरेर राख्न पाउनुहुन्न। अनि फीका कुराहरू अरू अरू कुराहरूको त कोसिसका साथीहरूले भन्नु होला। बरु म यति भन्छु, केही साथीहरूले सर सेकेन्ड मात्रै पढ्ने, थर्ड मात्रै पढ्न पाइन्छ कि पाइन्न भन्नुभएको थियो, पाइन्छ है, यहाँहरूको आफ्नो अनुकूलता अनुसारले सेकेन्ड मात्रै थर्ड मात्रै पनि पढ्नु होला। मैले यसमा यति कुरा गरेँ, केही कन्फ्युजन भयो भने यहाँहरू फेरि सोध्नु होला। अब म यहाँहरूलाई आखिर लेखन सिपमा चाहिँ यो उत्कृष्ट गर्नको लागि, राम्रो गर्नको लागि के पढ्ने, कसरी पढ्ने र कसरी लेख्ने भन्ने विषयवस्तुतिर लैजान चाहन्छु। यतिसम्म केही छ साथीहरू? छ भनेदेखि मैले यहाँ कमेन्टबाट केही कुरा हेर्छु। यतिसम्म केही छ? यतिसम्म केही छ भनेदेखि म साथीहरूको एकछिन हेरेँ है त। यतिसम्म साथीहरूको 36 जना साथीहरूले मात्रै कमेन्ट गर्नुभएको रहेछ, यो कम भयो साथीहरू। ललित बस्नेतको क्लासमा चाहिँ बुलेट क्लास ओरिएन्टेसनमा जोडिनु भएको छ। यहाँलाई लागेका कुरा है मजासँग त्यहाँ चाहिँ कमेन्ट गर्नुहोस्। किन त्यसमा यहाँले लजाउनु पर्यो, डराउनु पर्यो? मैले भने नि म त्यसलाई अहिले सम्बोधन गर्छु, अहिले सकिएन छ भनेदेखि मैले पछि सम्बोधन गरिराखेकै हुन्छु। केही साथीहरूले नोट माग्नु भएको हुन्छ, म कमेन्ट गरेका साथीहरूलाई नोट पनि उपलब्ध गराइदिने गरेको हुन्छु। बरु अब कमेन्ट गर्ने साथीहरूलाई त्यो के गर्नु होला भनेदेखि अब भोलिदेखि त हामी सिधै टपिकमा जानको लागि मैले लेखन सिपको ट्रिक्सको कुरा पनि भोलि मेन क्लासमा इन्क्लुड नगरेर भोलि हामी टपिकमै जान्छौँ।
र टपिकमा जाने भएको हुनाले यो कसरी लेख्ने भन्ने कुराहरू पनि यो सिलेबसभन्दा बाहिरको कुरा भएको हुनाले सिलेबसभन्दा बाहिरको कुरालाई चाहिँ आजै सकाइदिन खोजेको। त्यो भएर पछाडिको क्लास आज रोकिएको पनि छ साथीहरू। अब यसको लागि यहाँहरूले ल यो नियमित क्लास लिएका साथीहरूलाई आज एक दिन चाहिँ रेस्ट गर्न पाउने अवसर भनौँ कि यसलाई के भनौँ, त्यसपछि यहाँले अब रेस्ट गर्न पाउनुहुन्न। तर आजको लागि चाहिँ यहाँहरूले रेस्ट गर्ने मौका पाउनु भएको छ। यही लाइभमा जोडिनु भएको छ भनेदेखि लाइभमै जोडेर केही कुराहरू सोध्न सक्नुहुन्छ यहाँहरूले पनि, किनकि यहाँहरूले पनि बिचमा चाहिँ थपिँदै थपिँदै जानुभयो। सुरुदेखि चाहिँ यो लेखन सिपको ट्रिक के हो, टेक्निक के हो, धेरै कुरा चाहिँ यहाँहरूले पनि सुन्ने र बुझ्ने मौका पाउनु भएको छैन। तर आज चाहिँ यहाँहरूले पनि यो कमेन्ट गर्नुभयो भनेदेखि मैले चाहिँ भने नि अहिले हेर्न पनि सक्छु, पछि पनि हेर्छु। कोही भर्खरै जोडिनु भएको छ भनेदेखि साथीहरू, हामी यो बुलेट क्लासको ओरिएन्टेसन र त्यसपछि लेखन सिपमा चाहे खरदार होस्, चाहे सुब्बा होस्, शाखा अधिकृत होस्, यतिसम्म भनौँ न अहिले हो, यी परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि कसरी लेख्ने हो त है। यहाँहरूले बजारमा अनेक फर्म्याटका कुरा, अनेक फन्डाबाजी कुरा सुन्नुहुन्छ। अहिले त म दिनदिनै देख्छु, अब मैले पढाइराखेको संस्थाले पनि गरेको होला, ए यो फलाना विद्यार्थी हामी कहाँ पढेर पास भयो, यो फलाना ढिस्कन पास भयो भनेर दिनदिनै बधाई दिइराखेको देख्छु होइन। त्यो पनि चाहिँ एक हदसम्म चाहिँ यो ठिक होइन भन्ने लाग्छ कि मलाई होइन। त्यहाँ चाहिँ हजारौँ पढाइएको हुन्छ, एउटा दुईवटा पास भएर कति पर्सेन्ट हुन्छ है। तिनीहरूको पक्षमा चाहिँ प्रचार प्रसार गर्ने, तर फेल भएकोको लागि फेरि वास्ता नगर्ने भनेको त्यो पनि राम्रो होइन। तर बजारमा त्यस्तै छ। त्यो भएको हुनाले यहाँले हेर्नु होला, पहिले केही साथीहरूले जे कुरा लेखेर पास भएको थिए नि साथीहरू, अहिले त्यही लेखेर पास हुन्छन् भन्ने छैन। कम्पिटिसन एकदम टफ हुँदै गएको छ। त्यसो भएको हुनाले हरेक वर्ष नयाँ नयाँ ढाँचामा चाहिँ यहाँहरू अघि बढ्नुपर्छ। मैले यति भन्दै साथीहरू आज त्यति धेरै त जानु पर्दैन होला होइन, यहाँले बुझ्नुहुन्छ। अब सफलताको लागि भनेको लेखन सिपकै कुरा गरेको मैले, अरू कुरो त गर्ने छैन। अब अहिले लेखन सिपमा चाहिँ सफलताको लागि ध्यान दिनुपर्ने कुराहरू यो भन्दै गर्दाखेरि मैले भन्छु, यहाँहरूको फर्स्ट पेपरमा जुन यहाँहरू स्ट्राटेजी बनाउनु भएको थियो, फर्स्ट पेपरको स्ट्राटेजी र अब सेकेन्ड थर्डको स्ट्राटेजी काम लाग्दैन। सेकेन्ड एन्ड थर्डको स्ट्राटेजी फरक छ। फर्स्ट पेपरमा त यहाँले एमसिक्यू थियो, जसरी पढे पनि, जसका किताब पढे पनि त्यो इन्फर्मेसन कलेक्सन मात्रै भएपछि पुग्थ्यो होइन। इन्फर्मेसन मात्रै कलेक्सन छ भनेदेखि चाहिँ यहाँहरूले जसरी पनि लेख्न सक्नुहुन्थ्यो होइन। लेभल 2 मा अलिकति दिमाग लगाउनु पर्ने थियो, नत्र केही गाह्रो थिएन। तर सेकेन्ड र थर्डमा चाहिँ वास्तवमा फरक रणनीति अवलम्बन गर्नुपर्छ। यसमा चाहिँ यहाँहरूले के पढिराख्नु भएको छ, कसरी पढ्नु भएको छ र कसरी लेख्नु भएको छ भन्ने कुराले पनि यहाँहरूको सफलता निर्धारण गर्ने भएको हुनाले यी तिनवटा कुरामा पनि म धेरै डिटेलमा त जाँदिनँ। यहाँहरू अब पहिलो चरण पास गरेका साथीहरू भनेपछि एक लेभल चाहिँ यहाँहरूको ब्रेन हाई अलिकति एडभान्स नै छ, धेरै कुरा बुझ्नुभएको छ भन्ने ठान्छु मैले। त्यो पनि धेरै त जान्नु, तर छोटकरीमा यसो के छुस्स छुस्स भन्छ नि, अलिक सुस्स दिन चाहन्छु। एउटा त के पढ्ने, कुन सामग्री पढ्ने भन्नेमा म यसमा धेरै जाँदिनँ, 5 मिनट जति जान्छु। त्यसपछि कसरी पढ्ने, कति पढ्ने, पढ्ने तरिका के हो, पढ्ने सूत्र के हो र मुख्य कुरो चाहिँ कसरी लेख्ने भन्ने हो। कसरी लेख्ने भन्नेमा चाहिँ म खास यहाँहरूलाई उत्तरै जाँच गरेर देखाउँछु। केही उत्तरहरू यहाँहरूले जो पठाउनु भएको छ ती उत्तर जाँच गरेर चाहिँ देखाउँछु है। यो कसरी लेख्नु पर्थ्यो, कसरी लेख्नुभयो भनेर। मैले साथीहरूको कमेन्ट है जुममा जस्तो यसमा त्यति छिटो देखिँदो रहेछ। केही साथीहरूले त्यहाँ कमेन्टमा चाहिँ सर मेरो 23वटा मिलेको छ के हुन्छ भन्नुभएको छ, कहिले के हुन्छ भन्नुभएको छ। 23वटा मात्रै मिलेर अब पुरै छोड्नु भएको छ भनेदेखि 23 दुना 46 पास भयो। अनि 23वटा पनि गर्नुभएको छ, अरू चाहिँ यहाँहरूले 3वटा भन्दा बढी, 3 वा सोभन्दा बढी बिगार्नु भएको छ भनेदेखि गयो है। ल यहाँहरूको कुरा मैले पछि फेरि हेरेर त्यसलाई चाहिँ एड्रेस गरौँला। मैले सुरुमा यसमा धेरै समय लगाउँदिनँ साथीहरू, म छोटकरीमै भन्छु है, किनकि अब आज हामी ओरिएन्टेसनमा छौँ, हामी भोलिदेखि मेन क्लासमा हुन्छौँ। मेन क्लासमा चाहिँ हामी यो त बियोन्ड the syllabus भयो कि सिलेबसभन्दा बाहिरका यस्ता कुरा मात्रै छलफल गर्ने हामीसँग समय हुँदैन। आज त्यसमा पनि हामी बुलेट क्लास भनेका छौँ। त्यसो भएको हुनाले यी सिलेबसभन्दा बाहिरका कुराहरू जान्नै पर्ने कुरा हुन्। फेरि ती कुरालाई चाहिँ आज मैले सरसर्ती भनेर चाहिँ यहाँहरूलाई क्लियर बनाउँछु। एउटा कुरा के पढ्ने भन्नेमा त मैले फेरि पनि भने, यहाँहरूले अझै पनि एक नम्बरमा के पढ्नुहोस् भनेदेखि पाठ्यक्रम र परीक्षा योजना पढ्नुहोस् है। एकचोटि लोकसेवा आयोगको सेकेन्ड पेपर र थर्ड पेपरको थोरै पाठ्यक्रमै पढ्नुहोस् के। यहाँले पुरै पाठ्यक्रम सम्झनु भयो भनेदेखि परीक्षामा जुनै प्रश्नको पनि उत्तर लेख्ने चाहिँ दुई तिनवटा बुँदा त्यहीँबाट निस्किन्छ।
है। म त्यो चाहिँ भित्र पाठमा गएको बेला भनौँला, त्यो पाठ्यक्रम देखाएको बेला, अहिले त्यता नदेखाएको बेला मैले भनेन। त सुरुमा चाहिँ मेरो यहाँलाई जोड के हो भनेदेखि पाठ्यक्रम पढ्नुहोस्। परीक्षा योजना भनेको कस्ता प्रश्न आउँछन् भनेको 5 नम्बरका आउँदो रहेछन् कि 10 नम्बरका आउँछन् कि अथवा 1 नम्बरका आउँछन् कि कस्ता कस्ता प्रश्न आउँछन् र नम्बर चाहिँ दोस्रो चरणको नम्बर चाहिँ कति नम्बर हुन्छ, कति भनेको मेरिटको आधारमा कसरी रिजल्ट निकालिन्छ भन्ने कुराहरू सबै यसमा हुन्छ, परीक्षा योजनामा हुन्छ। यो कुरा मैले गरेँ पहिलो कुरा, यो यहाँले पढ्नुभएको होला। र यो किन पनि मैले जोड दिएको भनेदेखि पाठ्यक्रममा भएको जो विषयवस्तु छ, सिलेबसमा भएको, त्योसँग मिल्ने यहाँहरूको आधिकारिक किताब छ भनेदेखि, स्कुल कलेजमा पढेका किताब छन् भनेदेखि यहाँहरूले ती आफूसँग भएको पहिले पढेका नोट किताब के छन् त्यसलाई पनि कन्सल्ट गर्नुहोला होइन। आधिकारिक कुरा ती नै हुन्, मैले त्यो कुरा पनि गरेँ। दोस्रो र महत्त्वपूर्ण कुरो, यो सबै त किन पर्छन् र यो पाठ्यक्रम अनुसारको विश्वसनीय एवं भरपर्दो एउटा कुनै सन्दर्भ पुस्तक है, रेफरेन्स बुक भन्छौँ हामी, गाइड नै हो आखिर। त्यो गाइड किन्दाखेरि पनि धेरैको के हुँदो रहेछ भनेदेखि परीक्षा आइसक्यो, अब डिटेलमा पढेर कहाँ हुन्छ र सर, यो प्रश्न उत्तर चाहिँ दनादन पर्ने हो अनि पास हुन्छ भन्नुहुन्थ्यो। त्यो एसएलसी क्याम्पसमा त्यसलाई गेस पेपर भन्छन् होइन, गेस पेपर हो, त्यो चाहिँ गेस पेपर हो। यो गेस पेपर स्टाइलको पढाइले साथीहरू लोकसेवा आयोगको परीक्षामा पास गरिँदैन, यो म ग्यारेन्टी नै भन्छु। प्रश्न उत्तर मात्रै पढेर पास हुँदै हुनुहुन्न, यो चाहिँ लेखेर राख्नु होला। प्रश्न उत्तर पनि जान्नु पर्यो र साथसाथै लोकसेवा आयोगको सिलेबसमा भएको सबै विषयवस्तुको भित्रभित्र चिरफार गर्नु पर्यो होइन। त्यसो भएको हुनाले यहाँहरूले त्यो पहिले कन्टेन्ट्सलाई अलिकति व्याख्या गरेको किताब हेर्नु पर्यो, के अरे त्यो कन्टेन्ट्स जान्ने, त्यसपछि प्रश्न उत्तर जान्ने, दुईटै भएको किताब चाहिँ किन्नु होला। नकिनेको भएपछि किनिसक्नु भएको छ भनेदेखि त्यसैबाट पढ्नु होला। र म यहाँहरूलाई जुन मैले यहाँ मसँग जोडेका साथीहरूलाई यो सन्दर्भ सामग्री अरू किताब पढ्नुपर्छ जस्तो पनि लाग्दैन। मैले यहाँहरूलाई पुरा इबुक भनेर जो एकदम यो भर्जिन मेटेरियल भनेको होइन, यो कतै नभएका एकदम ओरिजिनल मेटेरियल, कतै पब्लिस पनि नभएका त्यस्तो सामग्री पाउनुहुन्छ। त्यो पढ्दाखेरि यहाँहरूलाई भइहाल्छ जस्तो लाग्छ। केही कन्फ्युजन भएको सोध्नु होला। तर सधैँ जोडिन नपाउने साथीहरूले पनि म बेला बेला सामग्री सेयर गरेको हुन्छु, अथवा कुनै किताब किन्नु होला बजारको, राम्रा पनि छन् नराम्रा पनि छन् है, त्यो यहाँहरूले आफै छनौट गर्नु होला। यसमा म धेरै कुरा गरेन। र यी भनेका फेरि यो गाइड मात्रै हुन्, गेस पेपर मात्रै हुन्। मलाई हिजो अस्तिको हो साथीहरूले फोन गरेर भन्नुभयो, मैले चाहिँ उत्तर एक दुईवटा राखिदिइसकेपछि सर मेरो किताबमा त यस्तो छ, अनि मेरो किताबमा पनि त ठिकै होला नि, यो लोकसेवाको किताब हो भन्थ्यो। अनि कसले लेखेको छ भन्दा फलानु लेखकको परिचय पनि दिनुभयो। अब म लेखकको बारे कुरा गर्दैन यतातिर, तर क्वेसन यो जो भन्नुभएको थियो उल्टो पढ्नुभएको थियो उहाँले होइन। यहाँले के बुझ्नुभएको छ भनेदेखि लोकसेवा आयोगका किताब जति सबै आधिकारिक व्यक्तिले नै लेखेका होलान् भन्ने ठान्नु भएको रहेछ, तर साथीहरू त्यसो होइन। लोकसेवा आयोगको केही किताब मात्रै आधिकारिक व्यक्तिहरूले अलि विज्ञहरूले लेखेका छन्, अधिकांश किताब चाहिँ जसले पनि लेखिदिएका छन्। त्यसो भएको हुनाले त्यो किताब 100% सही भन्ने नठान्नु होला होइन। यहाँले कमसेकम यहाँले दुईटा किताबसम्म चाहिँ क्रस भेरिफिकेसन पनि गर्न मिल्ने किसिमले पढ्नुभयो भनेदेखि भरपर्दो होला भन्ने ठान्छु मसँग नजोडेका साथीहरूले। ल मैले यति कुरा गरेँ। मैले दोस्रो एउटा किताब किन्नुभएको छैन भनेदेखि छिट्टो एउटा किताब चाहिँ किनिहाल्नु होला कम्तीमा, अथवा मेरो यो इबुक जुन छ त्यो इबुक चाहिँ लिइराख्नु होला। तेस्रो कुरो चाहिँ यतिले मात्रै त पुग्दैन, किनकि किताबहरू अपडेट पनि हुन्नन्, सबै कुरा पनि हुन्नन्। आधिकारिक कुराको लागि यहाँले 16औं योजना पढ्नै पर्छ, बजेट पढ्नै पर्छ, आर्थिक सर्वेक्षण पढ्नै पर्छ, संविधान र सम्बन्धित कानुनको चाहिँ यो फेरि कसको किताबमा के लेखेको छ त्यतातिर दौड्ने भन्दा पनि आधिकारिक अहिले त पिडिएफ पाइहाल्छ, गुगलको जमाना छ, अब त एआईको जमाना छ होइन। यहाँहरूले चाहिँ एआई के अरे यो आफूलाई चाहिएको छ पिडिएफ फाइल चाहिँ खोजि नै हाल्नुहुन्छ। अहिले महत्त्वपूर्ण छ यी कुराहरू गर्नु होला। मैले तीनवटा यति कुरा गरेँ। त्यसपछि अर्को चाहिँ के पढ्ने भन्नेमा चौथो कुरो यहाँले साँच्चीकै पास हुने हो भनेदेखि के पढ्नुपर्छ भनेदेखि साथीहरू यो लोकसेवा आयोगले बढी जसो फर्स्ट पेपर पनि सेकेन्ड पेपर पनि बढी चाहिँ सर्वेक्षणबाट क्वेसन सोध्ने गरेको छ। नयाँ नयाँ प्रतिवेदन आयो भने त्यसबाट सोध्ने गरेको छ, सोधेन भनेदेखि पनि मिलाएर लेख्नुपर्ने हुन्छ होइन। किन यसको रेफरेन्स दिएर यसको डाटा लेख्नुपर्ने हुन्छ। जस्तो जनगणना, राष्ट्रिय जनगणना प्रतिवेदन जो 78 आएको छ, यसबाट क्वेसन यहाँ त पाठमा पनि छ होइन, जनसङ्ख्या भन्ने नभए तापनि यो यहाँले हेरेकै हुनु पर्यो बेसिक कुरा के। यहाँ क्वेसन के आइराखेको थियो भने यो यसमा होइन, उपसचिवमा सहसचिवमा सोधेको नेपालको जनसङ्ख्या चाहिँ यो अपेक्षा गरे अनुसारले बढेको छैन, वृद्धि दर चाहिँ कम देखियो भनेको थियो। जनसङ्ख्या वृद्धि दर कम देखियो, किन यस्तो भएको होला, तपाईँलाई के लाग्छ भन्छ होइन। त्यसो भएको हुनाले यसको लागि यो कुरा अलिकति थाहा हुनु पर्यो। एकछिन पछि होला राख्नु। अनि कृषि गणना प्रतिवेदन, कृषिको प्रतिवेदन आएको छ। जस्तो यहाँहरूले भन्नुहुन्छ कृषिको चाहिँ नेपालमा समस्या लेख भन्नुहुन्छ, तर सिँचाइ सुविधा पुगेको जमिन कति छ भन्ने नै जान्नु भएन भनेदेखि त यहाँहरूको के अनि यो गहकिलो बुँदा हुन्छ र।
अनि त्यस्तै गरेर कृषि गणनाको कुरा, अब भ्रष्टाचारको भर्खरै चाहिँ भ्रष्टाचारीहरूको पाठमा पनि छ, प्रतिवेदन आएको छ। यो नेपालको चाहिँ भ्रष्टाचारको अवस्था चाहिँ समीक्षा गर्नुहोस् भनेको हुन्छ। ए नेपालमा धेरै भ्रष्टाचार छ, अति भ्रष्टाचार छ लेखेर हुँदैन नि। कति हो भ्रष्टाचारको स्कोर कति हो, हाम्रो चाहिँ 16औं योजनाको लक्ष्य कति हो, अनि विधिको शासन कानुनको शासन चाहिँ नेपालमा खत्तम भयो खस्कँदैछ भनेर लेखेन भएन नि। कानुनको शासनमा शासन अङ्क कति हो त, स्कोर कति हो, हाम्रो पोजिसन कति हो। EGDI 24 को कुरा गरेँ अथवा नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे जो चौथो छ जीवन स्तर यो सर्वेक्षण यो कति हो भन्ने कुरा जान्नु पर्यो। यति जानिसकेपछि पनि भएन, समसामयिक पुस्तक चाहिँ यहाँहरूले यतिले अझै कभर नहुन सक्छ। यो मलाई लाग्छ फर्स्ट पेपर बेला पढिसक्नु भएको छ, फर्स्ट पेपरमा यहाँले पढ्नु भएको छ। अब यसमा चाहिँ यहाँहरू चिन्ता गर्नु पर्दैन जस्तो लाग्छ। र खास यी पनि यहाँहरूले चाहिँ समसामयिक किताबमा होला, यी पढ्नुहोला। मलाई अब विषयवस्तुमा जानुभन्दा अगाडि अलिकति एक दुईवटा कुरा सोध्न मन लाग्यो साथीहरू। मैले यहाँहरूलाई सोधेँ है, यो कति हरेक बार एक एकवटा मात्रै सोधौँ, कमेन्ट गर्नुहोस् है त। यो कृषि गणना प्रतिवेदन जो छ 78 सालमा आएको, यो अनुसारले नेपालमा कति प्रतिशत जमिनमा सिँचाइ सुविधा पुगेको छ अरे है? हामी सिँचाइ कुरा गर्दा लेख्नुपर्छ। मैले एउटा सोधेँ, नेपालमा कति प्रतिशत जमिनमा चाहिँ सिँचाइ सुविधा पुगेको छ? यो देखाइरहेको छु है, यो नदेखाउँदाखेरि यो देखाउँदा देखाउँ कि नदेखाएर गरौँ। मैले हेरिराखेको छ है, कति प्रतिशत जमिनमा चाहिँ यो सिँचाइ सुविधा पुगेको छ। साथीहरूको उत्तर आउन सकेन, ठिकै छ, म भनिदिन्छु। भने नेपालमा चाहिँ धेरै जमिनमा सिँचाइ सुविधा पुगेको छैन पनि लेख्न त सकेला, तर त्यस्ता बुँदा लेखेर चाहिँ पासै होइन। अनि यहाँहरूले 55% जमिनमा चाहिँ सिँचाइ सुविधा चाहिँ पुगेको छ भन्नु पर्यो। अनि नेपालमा चाहिँ कृषिमा आश्रित परिवार कति प्रतिशत रहेको छ? कृषिमा आश्रित परिवार कति प्रतिशत रहेको छ कुल जनसङ्ख्याको? कृषिमा आश्रित परिवार कति रहेको छ? ठिक छ, 62% र त्यसपछि कृषिमा जनसङ्ख्या चाहिँ 67%, ठिक छ। त्योभन्दा पनि अर्को मैले सोध्न खोजेको 16औं योजना के त्यसबाट EGDI भनेको छ। EGDI भनेको EGDI 2024 योले दुई दुई वर्ष निकाल्छ, 24मा नयाँ प्रतिवेदन आएको छ। त्यो प्रतिवेदन अनुसारले यहाँले विद्युतीय शासन पढ्नुहुन्छ, विद्युतीय सुशासन पढ्नुहुन्छ। विद्युतीय सुशासनको प्रश्न सोधेको बेला नेपालको चाहिँ EGDI मा अवस्था यो छ भन्ने पनि लेख्नु भएन भनेदेखि त यहाँको उत्तर त एकदम यो झुर उत्तर भइ नै हाल्यो। त्यसो भएको हुनाले यहाँले EGDI मा हाम्रो स्थान कहाँनिर छ र हाम्रो स्कोर कति हो त्यो लेख्नुपर्छ। कोही साथीले लेख्न सक्नुहुन्छ? EGDI electronic government development index 2024 अनुसार नेपालको स्कोर कति र स्थान कति? साथीहरूले कमेन्ट ठिकै गर्नुभएको छ हो। त्यो अनुसारले नेपालको स्थान पहिले 125 थियो, अब 119 मा आएको छ स्थान चाहिँ, अङ्क चाहिँ 0.5781 छ, त्यो पनि जान्नुभएको छ, ठिक छ। भ्रष्टाचारको त सोध्नै पर्दैन होला, थाहा छ होला। नेपाल चाहिँ भ्रष्ट मुलुकमा त पर्छ होइन। 2024 को भर्खरै सार्वजनिक भएको प्रतिवेदन अनुसारले यो नेपालको यो करप्सन पर्सेप्सन इन्डेक्स भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क भने अङ्क महत्त्वपूर्ण हो कि हाम्रो लागि, अङ्क कति हो भन्ने कुरो, अङ्क कति हो यो त नमिलाउने कोही हुन्न, सबले मिलाउनु भएको छ। यही नमिलाउने भए त फर्स्ट पेपरबाट आउट भइहाल्नुहुन्छ होइन। यहाँले मिलाउनु भएको छ अङ्क 34। तर यहाँ अचम्मको कुरा के भएको छ भनेदेखि पहिले चाहिँ 35 पुगिसकेको पनि हामी बढाउने भनेका थियौँ होइन, घटेर फेरि चाहिँ 34मा झरेको छ र 16औं योजनाले त्यसलाई चाहिँ 43 पुर्याउने लक्ष्य राखेको छ भनेर चाहिँ 107 107 100 भ्रष्टाचार कुरा गर्नुभएको होला। ल ठिक छ, मैले जोड्न खोजेको ठिक छ। यहाँले अब यहाँहरूको पार्टिसिपेसन कतिको छ भन्ने कुरो छ, साथीहरूलाई ननिदाउनु होला भन्नेलाई मैले एकछिन त्यो दिएको थिएँ। यहाँहरूले ठिकै भन्नुभएको छ, म त्यसमा धेरै गइनँ। यो यता राख्दाखेरि हुने हो, यता राख्दाखेरि पनि उल्टो देखिँदो रहेछ। ल त्यसपछि मैले यहाँहरूलाई स्क्रिन सेयर गरेँ है। ल अब मैले यो सोधेन है, यहाँले जान्नुभएको छ। बरु यो विधिको शासन भन्नेमा चाहिँ हामी पाठमै जाउँला डिटेलमा। 16औं योजनाको लक्ष्य कति हो यति त सोध्न पर्यो कि यो धेरैतिर बिग्रिएको छ। 16औं योजनाको लक्ष्य पहिलो पेपरमा त जे छ विकल्प अनुसार लेख्नु पर्थ्यो, तर यहाँ त्यो लेख्ने होइन। 16औं योजनाको लक्ष्य रोली भनेको विधिको शासन सूचकाङ्क, यति चाहिँ मैले सोध्छु है त। 16औं योजनाको लक्ष्य, अरू त मिलाइहाल्नुहुन्छ, केही छैन।
एकजनाको कसैको आओस्, ठिक आएपछि मात्रै म अगाडितिर लैजान्छु। एकजनाको आओस्, 16औं योजनाको लक्ष्य। आएन, गाह्रै भएको त। मैले यसलाई सोधेको छु, विधिको शासन सूचकाङ्क है, अहिले थाहा छ यहाँलाई 0.52 छ। यो 52लाई 16औं योजनाले कति पुर्याउने लक्ष्य लिएको छ? हो, यहाँहरूले लेख्नुभयो के भनेदेखि 0.80 पनि लेख्यो अगाडि, 0.60 पनि लेख्यो, तर खास चाहिँ सुशासन प्रवर्धन भन्ने मेन च्याप्टरमा चाहिँ विधिको शासन सूचकाङ्क भनेर 231 पेजमा होला होइन, त्यहाँ चाहिँ 0.60 छ भनेर लेखेको छ। त्यही चाहिँ अगाडि कपी गर्ने क्रममा 0.80 भएको, 0.60 पनि छ, 0.80 पनि छ। फर्स्ट पेपरमा त यहाँले अप्सन जुन जुन छ अप्सन अनुसार मिलाउनु पर्थ्यो, दुईटै अप्सन चाहिँ दिन्न। तर अब लेख्दाखेरि यहाँले बुझ्नु 0.52 छ, हामीले बनाउन खोजेको चाहिँ 60 थियो, यही लेखेको छ ठिक ठाउँमा, तर सुरुमा चाहिँ त्यो कपी गर्ने क्रममा 80 भएको छ होइन। यहाँले लेख्दाखेरि चाहिँ अब योजनाको यसमा गल्ती लेखेको हुनाले यही लेख्दाखेरि पनि बिग्रिहाल्ने त छैन होइन। यो लेख्दाखेरि पनि अब ए गल्ती लेख्यो भने नम्बरै नकाटिहाल्ला, तर यो लेख्नुभयो भनेदेखि खास चाहिँ यही हो, मिस्टेक बस चाहिँ 0.80 भएको। पहिलो पेपरमा त अप्सन जे छ अप्सन अनुसारले छान्नु होला, अब क्वेसन बनाउने कुन हेरेर बनाइदियो भन्ने कुराहरू, तर आफूले लेख्ने ठाउँमा चाहिँ 0.60 लेख्नुभयो भनेदेखि त्यो पर्फेक्ट बुझाइ भयो। मैले के पढ्ने भन्नेमा साथीहरू योभन्दा धेरै कुरा गरेन है, यहाँहरूले बुझी पनि, यहाँहरू एकदम बुझ्ने साथीहरू पनि हुनुहुन्छ। के पढ्ने भन्ने यति भन्दा पुग्छ होला। अब बरु कसरी पढ्ने भन्नेमा चाहिँ यसमा म धेरै लामो चाहिँ जाँदिनँ, अलिक छोटकरीमै जान्छु होइन। कसरी पढ्ने त, अब कसरी पढ्ने, कति पढ्ने भन्ने विषयमा पढ्ने तरिका सूत्र भन्नुभएको हुन्छ। ठ्याक्कै सूत्रै बनाएर ल यो सूत्र अवलम्बन गर्नुहोस् मैले भन्दैन होइन। के भन्छु भनेदेखि अब यहाँहरूले एउटा कुनै गाइड किनिहाल्नुहुन्छ होइन, अथवा गाइड नभएपछि मैले दिएको जो इबुक भन्नुहुन्छ त्यो नोट भन्नुहुन्छ, त्यो नोट भए पनि कुनै सन्दर्भ पुस्तकै भन्नुहोस्, पिडिएफै भन्नुहोस् होइन, त्यसलाई चाहिँ अब टेक्स्ट बुकमा लिनुहोस्, मुख्य आधार चाहिँ त्यसैलाई बनाउनुहोस्। एक भनेको सुरुमा त्यसैमा भएको कुराहरू एकदम थ्रुली पढ्नुहोस् भनेको क्या, टेक्स्ट बुक बनाउनुहोस् भनेको त्यसैले पढ्नु, त्यसैमा केरकार गर्नुहोस्, त्यसैमा चाहिँ थप्नुपर्ने भने थप्नुहोस्, त्यसैमा सच्याउनु पर्ने भने सच्याउनुहोस्, त्यो काम गर्नुहोस् भने। तर यसमा धेरै जानु पर्दैन, सुरुको तयारी गर्ने साथीहरूलाई भन्नु पर्थ्यो, यहाँहरू त अब अन्तिम चरणमा पुगिसकेलाई भन्नु पर्दैन होला। त्यसपछि यहाँहरूले चाहिँ त्यो टेक्स्ट बुक बनाइसकेपछि शीर्षक वाइज चाहिँ सर्वप्रथम त्यसमै भएको कुरा सरस्वती सबै पढ्नुहोस्। यहाँहरू चाहिँ आफूसँग भएको एकदम राम्रो कुराको पछि नलाग्ने, त्यो नपढ्ने, खालि फेसबुकमा चाहिँ कसले के लेखिदिन्छन् त्यसैको पछि लाग्ने एउटा प्रवृत्ति देखिएको छ पछिल्लो समयमा। त आज के रहेछ भनेदेखि कसैले चाहिँ एकदम उल्टा पुल्टा नम्बर भनेका हुन्छन् कि 10 नम्बरमा यति लेखेपछि त 10मा चाहिँ 6 नम्बर किन नआउला भनेको हुन्छन्। तर मैले यसो हेर्दाखेरि चाहिँ त्यो 2.5 नम्बरभन्दा बढी आउने देखिनँ। यस्ता पनि एकदम भाइरल भएका हुन्छन् क्या, ए यो पढ्नुहोस्, यो पढेपछि स्योर पास भनेको हुन्छ। त्यसो भएको हुनाले यहाँहरू यो फेसबुकतिर लागेर यो खास गरी यसमा चाहिँ यति भनौँ कि यो अप्रमाणित के भेरिफाई नभएका अथवा विश्वसनीय व्यक्तिले त्यसलाई भेरिफाई नगरेका नलेखेका कुराहरू चाहिँ फेसबुकमा चाहिँ कसैले सेयर गरे भन्ने आधारमा चाहिँ त्यसको पछि लागेर आफूसँग भएको किताबमा बरु जस्तै भए पनि किताब लेख्ने व्यक्तिको त केही न केही योग्यता हुन्छ होइन, अलिकति ठिकै हुन्छ होला। किताबमा भएको कुरा नपढेर खालि फेसबुकमा कसले के लेख्छ भनेर उही साँझ बिहान फेसबुकमा मात्रै पछि लाग्यो भनेदेखि पास होइँदैन। त्यो भएको हुनाले यहाँले आफूसँग भएको कुरामा बढी ध्यान दिनु होला, फेसबुकको पछि धेरै नलाग्नु होला। अब म भन्छु अझै लेखनसिप तयारी गर्दा त फेसबुक त अब बन्द गरे तापनि हुन्छ जस्तो लाग्छ कि है। यहाँहरू अब यो लिङ्कको लागि केहीको लागि चाहिँ अब यो वाट्सएप भाइबर चलाउनुहोस्, फेसबुक पनि दिनमा चाहिँ आधा घन्टा चलाउनुहोस् के, कुनै समय छुट्याएर त्योभन्दा बढी फेसबुकतिर नलाग्नु होला होइन। र समय भएमा चाहिँ यहाँहरूले यो आफ्नै तरिकाले नोट बनाउने, नभएपछि चाहिँ यहाँहरूले यो त्यही आफ्नो जो टेक्स्ट बुक छ त्यसैमा केरकार गर्दै थपघट गर्दै जाने। र सम्भव भएसम्म यहाँहरू कन्सेप्ट बुझ्न थाल्नु होला, सुरुमै सूत्र बनाउनुतिर चाहिँ नलाग्नु होला, कन्सेप्ट क्लियर हुन थाल्नु होला। कन्सेप्ट क्लियर गर्न सकिएन, दिमागमा बसेन भनेदेखि अनि त्यसपछि सूत्र बनाउनु होला। र सूत्र बनाउँदाखेरि सकेसम्म मैले त्यहाँलाई त्यही जोड दिइराखेको हुन्छु, मसँग जोडिएका साथै थाहा छ, म सकेसम्म चाहिँ यो कानुनका त्यसपछि होइन संविधानका योजनाका अथवा केही सम्झनै पर्ने चुरो कुरोको चाहिँ सूत्र बनाउँछु, अरू कुरो चाहिँ आफै बनाउनुहोस् भन्छु होइन, आफ्नै तरिकाले बनाउनुहोस् भन्छु कि मैले बनाइदिएको सूत्र यहाँको दिमागमा नघुस्न सक्छन् कि एकछिन मजा लाग्यो पनि पछि बिर्सिन सक्छन्। सकेसम्म आफ्नै बनाउनुहोस्, केही फन्नी खालको सूत्र बनाउनुहोस्। र कुनै कुरामा कन्फ्युजन भयो भनेदेखि चाहिँ यहाँहरूले अब अहिले त गुगल जमाना छ, सिधै चाहिँ आधिकारिक साइटमा गएर चेक गर्नु होला होइन।
यो कसले के भनिदियो भन्ने कुरामा धेरै नभौतारिनु होला। जस्तो अस्तिकै क्वेसनमा पनि यो हरितगृह ग्यास उत्सर्जनमा सबभन्दा बढी योगदान गर्ने कुन हो भनेको थियो होइन। कसले फेसबुकमा के लेखेका छन्, कसले कहाँ लेखेका छन् भन्ने धेरै यहाँहरू भौतारिएको पाएँ। त्यो जरुरी छैन। यहाँहरूले अब त्यो कुरा आर्थिक सर्वेक्षणमा चाहिँ हरेक क्षेत्रको लेखेकै हुन्छ। आर्थिक सर्वेक्षणमा गरेको गएर चेक गर्नुभयो भने भइ नै हाल्छ। केही संविधानको कुरामा विवाद भयो भने सिधै संविधानमा गएर हेरे भइ नै हाल्छ। हो, त्यसो भएको हुनाले आधिकारिक कुरामा हेर्नु होला र केही कन्फ्युजन भयो भनेदेखि यहाँहरूको साथमा म छु, यहाँ सोध्नु होला। र मसँग सोध्न नभ्याउने साथीहरूले पनि अरू अलिक विश्वसनीय साथीहरू जो हुनुहुन्छ, साथीभाइहरू, उहाँहरूलाई सोध्नु होला। ल, मैले यो के पढ्ने र कसरी पढ्ने भन्ने विषयमा छोटकरीमा यति गएँ। यहाँहरूलाई मैले धेरै लामो व्याख्या गर्न चाहिनँ यसमा। अब बरु अलिकति मैले पढ्ने तरिका सम्बन्धी केही ट्रिक्स र टेक्निक्स अलिकति म सिकाउँछु, त्यसपछि म यहाँहरूको उत्तर जाँच गर्न जान्छु। अब यहाँहरूको बानी के छ भनेदेखि यो विषयगतमा पनि हरेक प्रश्नको उत्तरका पनि सूत्र बनाएर कण्ठ गर्ने। म कहिलेकाहीँ साथीहरूलाई सोध्छु, यो विधिको शासनको चाहिँ मेन पिलर भन्नुहोस्, सिद्धान्त के हुन् भनेको होला है, मेन आधार स्तम्भ के हो भनेको हुन्छ, नेपालको विधिको शासन कायम गर्न देखेका समस्या भनेर सोधेको होला, समस्याको छुट्टै सूत्र बनाउनु भएको छ, अनि सुधारको छुट्टै सूत्र बनाउनु भएको छ, सिद्धान्तको छुट्टै बनाउनु भएको छ, अनि सुशासनका आधारभूत तत्त्वहरू भन्न छुट्टै सूत्र बनाउनु भएको हुन्छ, अनि नेपालमा सुशासन कायम गर्नलाई के गरेको छ भन्ने छुट्टै सूत्र बनाउनु भएको हुन्छ, समस्याको छुट्टै बनाउनु भएको हुन्छ। तर मेरो यहाँलाई अनुरोध चाहिँ यो विषयगतमा चाहिँ यो हरेकको सूत्र बनाउने भन्दा पनि सुरु कुरो जान्ने अनि आफैले चाहिँ सूत्र बनाउन, सूत्र होइन कि उत्तरका बुँदा बनाउन सिक्नुपर्छ। म यहाँहरूलाई त्यही कुरातिर लैजान्छु, यहाँ त्यही कुरा भनेको है, साथीहरूले बुझ्नुहुन्छ भन्ने लाग्छ। केही बुझेन भने कमेन्ट गर्नु होला। हरेक प्रश्नको उत्तरका बुँदा चाहिँ कण्ठ गर्ने भन्दा पनि खास सुरु कुरो चाहिँ जान्ने अनि आफैले बुँदा बनाउन सिक्नुपर्छ। म धेरै त पाठ अहिले समेट्न नसकुला, म 5-6 वटा पाठको चाहिँ खास सुरु कुरो के हो है, के कण्ठै गर्नुपर्ने कुरा के हो र कण्ठ नगरेर आफ्नै मौलिक तरिकाले उत्तर लेख्ने कसरी हो भन्ने कुरो म यहाँहरूलाई त्यो सिकाउँछु। अब हेर्नुहोस् है त, यतिसम्म केही छ छैन होला है साथीहरू, यतिसम्म केही छ? मैले यहाँहरूलाई पर्खौँ। ठिक छ, यतिसम्म केही छ भनेदेखि म एकैचोटि लास्टमा चाहिँ अब मैले आफ्नो प्रस्तुति सकेँ भनेदेखि त्यति बेलै चाहिँ यहाँहरूले राख्नु होला, म त्यति बेलै जवाफ दिउँला। जस्तो मैले यहाँहरूलाई भने सुशासन सम्बन्धी प्रश्न सोध्यो भनेदेखि यहाँ के सोध्न सक्छ भनेदेखि सुशासनको अर्थै पनि भन्न सक्छ, सुशासनको अर्थ भनी भन्ला, अर्थ सोधोस् कि अर्थ है यो सोध्ला, सुशासनका पिलरहरू भन्ला होइन, आधारभूत के अरे पिलर भन्दै पिलरहरू भन्ला, पिलर्स भन्ला होइन, अथवा अरू केही भन्ला है, खम्बा भन्ला, खम्बा भन्ला, अथवा सुशासनका विशेषता भन्ला है, सुशासनका विशेषता भन्ला। साथीहरू अब चाहिँ यहाँहरू एटेन्सन दिनु होला। अघिसम्मको चाहिँ मात्रै मैले चाहिँ सामान्य सैद्धान्तिक कुरा गरेको थिएँ, अबको कुरा यहाँले कण्ठै गर्नुपर्ने कुरा हो। म फेरि भोलिदेखिको क्लासमा त बुलेट क्लास भनेको छु, यी विषय चाहिँ त्यहाँ सकेसम्म दोहोऱ्याउनु नपरोस् क्या, यहाँबाट आजैबाट यहाँहरूले चाहिँ यो कुरा सिक्नुहोस्। त्यही भएर मैले नियमित क्लास लिने साथीहरू हुनुहुन्छ भनेदेखि पनि है, केही चाहिँ नियमित क्लास लिएका साथीहरू हुनुहुन्छ भनेदेखि पनि यो कुरा फेरि क्लासमा मैले गर्दैन, नियमित क्लासमा जुम क्लासमा चाहिँ यो गर्दैन, यो यहीँ सिक्नु होला। अथवा नेपालमा समस्या पनि भन्ला होइन, नेपालमा चाहिँ समस्या पनि भन्ला होइन, समस्या पनि भन्ला, समाधानका उपाय भन्ला, समाधानका उपाय भन्ला होइन। यस्तै प्रश्न जति पनि बनाउन सकिन्छ। यहाँहरूको बानी के देख्छु, यसको छुट्टै सूत्र बनाएर पढ्नु भएको छ, यसको छुट्टै चाहिँ सूत्र बनाएर पढ्नु भएको छ, विशेषताको 5-6 वटा बुँदा बनाउनु भएको छ, समस्याको पनि त्यस्तै 5-7 वटा बुँदा बनाउनु भएको छ, तकेला मकेला उकुली मुकुली केले के पुष्पकमल दाहाल भन्नुभएको छ, कोहीले चाहिँ केपी ओली सूत्रकै सूत्र यहाँले बनाएको सूत्र यसो देख्दाखेरि कहिलेकाहीँ त एकदम हाँसो उठेर पनि आउँछ होइन। त्यो आवश्यक छँदै छैनन्, एकदम मौलिक तरिकाले लेख्ने कुरा छन्। तर चाहिँ अनेक तरिकाका नेताका नाम राखेर हुन्छ कि हिरोनीका नाम राखेर हुन्छ कि अथवा के के का नाम राख्न पर्ने त्यस्ता सूत्र बनाउनु भएको हुन्छ। तर मेरो अनुरोध साथीहरू, सुशासन भनेको अरू केही पनि जान्नु पर्दैन, यति यहाँले जान्नुभयो र यसको चुरो कुरो बुझ्नुभयो भने आफैले लेख्न सक्नुहुन्छ। यो टेपको रिल भनेको फेरि मैले भनेको होइन साथीहरू, यो चाहिँ युएनस्क्याप भन्ने ESCAP है, यो चाहिँ United National Economic and Social Commission for Asia and Pacific भन्ने छ, सबै किन चाहियो र होइन। युएनको एउटा चाहिँ युएन अन्तर्गतको एउटा चाहिँ निकायले दिएको परिभाषा छ, टेपको रिल हो।
त्यसपछि यो जिपको भन्ने यसले चाहिँ युएनस्क्यापले कुन सन्दर्भमा दिएको थियो, सबै कुरा समेटेन, यति त पुगेन है, हाम्रो सन्दर्भमा यो पनि थपौँ भन्ने किसिमले मैले ललित कुमार बस्नेत यो अन्त खै त पाउनुहुन्न होला, मैले चाहिँ थप चाहिँ जिपको भन्ने चाहिँ यी कुरा थपिदिएको छु। अब मैले साथीहरूलाई एकछिन अनुरोध गरेँ, यो मैले त छोटकरीमा लेखेँ, कसैले लेख्न सक्नुहुन्छ? यो युएनस्क्यापले भनेको आठवटा है, यहाँहरूले आठवटा धेरैले चाहिँ यही कण्ठ पनि गर्नुभएको हुन्छ, लेख्नु पनि भएको हुन्छ, तर कति बेला प्रयोग गर्ने भन्ने कुरा जान्नुहुन्न। युएनस्क्यापले भनेका कुराहरूलाई नै विश्वमा सबैतिर चाहिँ सबैले मानेका छन्। हुन त सुशासनको अर्थ चाहिँ एडिबीले एउटा गरेको छ होइन, त्यस्तै गरेर अरूले चाहिँ वर्ल्ड ब्याङ्कले एक किसिमले गरेको छ, युएनले एक किसिमले गरेको छ, युएन यसैले भइ नै हाल्यो। तर ती सबै सूत्रमा चाहिँ सबैले मानेको के हो भनेदेखि युएनस्क्यापले चाहिँ जो आठवटा तत्त्व छन् यसलाई चाहिँ सबैले स्वीकार गरेका छन्। एडिबीले भनेकोमा पनि, वर्ल्ड ब्याङ्कले भनेकोमा पनि यो टेपको रिल भन्ने चाहिँ आएको छ। पछाडितिर म स्क्रिन सेयरमा त देखाउँछु, तर मैले यहाँहरूलाई अलिकति सोधेँ कि टेपको रिल, टेपको रिल भने मैले आठवटा यो सुशासनको आठवटा पिलर यिनै हुन्, आठ पिलर्स यिनै हुन् है, यिनै हुन्, आठ पिलर्स भनेपछि यिनै लेख्ने हुन्। कसैले लेख्न सक्नुहुन्छ what are the 10 pillars of good governance भनेर? एकचोटि मैले यहाँहरूलाई केही लेख्नुभयो कि भनेर हेरिराखेको छु, कोहीले लेख्नु भएको छैन, गाह्रै भएर होला कि अथवा आज सुन्ने काम हो, अब बोल्ने काम लेख्ने काम त भोलि मात्रै हो भनेर होला कि। कोही साथीहरू लेख्नुहुन्छ? एउटासम्म कसैले लेखेको देखिनु पर्यो है। आज साथीहरू हाम्रो पछाडिको क्लास छैन, त्यही भएर हामी अलिकति बढी पनि लैजाउँला। यहाँहरूको केही जिज्ञासा छ भनेदेखि आजको पुरै समय चाहिँ यो लाइभमा आउने साथीहरूको लागि चाहिँ दिएको। ल, बेबिका दुलालजीले लेख्नुभयो, अब लेख्न थाल्नुभयो साथीहरूले। ल अब चाहिँ हेर्नुहोस् है त, टेपको रिल भनेको मैले भने युएनस्क्यापले दिएको के हो भनेदेखि यी आठवटा हुन्, एट पिलर्स भने यिनी हुन् है, एट पिलर्स भनेको यिनी हुन्, एट पिलर्स भनेको यी हुन्, एट पिलर्स। यो मैले इङ्ग्लिसमा लेखेँ साथीहरू, यो नेपालीमा पनि जान्नु होला है। पछि यहाँहरूको छुट्टै पाठ पनि छ। ट्रान्सपेरेन्सी भनेको पारदर्शिता हुनुपर्छ भनेको है, पारदर्शिता भनेको यो लेख्नु होला है। अलिकति लाइभमा हुनुहुन्छ तर अलिकति अलिअलि त लेख्नुहोस् न है। एकाउन्टेबिलिटी भनेको उत्तरदायित्व भनेको होइन, उत्तरदायित्व अथवा उत्तरदायित्व, काहीँले जवाफदेता पनि भनेको हुन्छ, यसमा नझुकिनु होला, जवाफदेता, जवाफदेता पनि भनेको होला। पार्टिसिपेसन भनेको सहभागिता, यहाँले पनि सँगसँगै लेख्नुहोस् है यसमा चाहिँ सहभागिता। इक्विटी र इन्क्लुजन भनेको, इक्विटी भनेको समता भनेको, समता र समावेशिता, समावेशिता, समावेशिता। कन्सेन्सस ओरिएन्टेसन भनेको चाहिँ सहमति, यसलाई अलिक सानो बनाउनु पर्ने भयो, सहमति उन्मुख भनेको के सहमति। साथीहरू यो मैले फेरि क्लासमा भन्दैन, यहाँले कण्ठ गरेकै हुनुपर्छ होइन, याद गर्नु होला। यो मैले जुन तरिकाले यहाँले धैर्य गर्नु होला, अब आधा घन्टामा म यहाँलाई केही बेसी कुराहरू यस्तो क्लियर बनाइदिन्छु, यहाँले फरक अनुभूति गर्नुहुनेछ, ए यसरी पो लेख्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। सहमति उन्मुख भनेको यो रेस्पोन्सिभनेस भनेको मैले बढी चाहिँ गुनासो सुनाएको कुरा गरेको, यसको पनि नेपालीमा सोझो अर्थ त उही जवाफदेही हुन्छ होइन। यो इफिसियन्सी र इफेक्टिभनेस भनेको कार्यकुशलता, कुशलता र प्रभावकारिता। साथीहरू लेख्नु भएको छैन, अब अल्छी हुनुहुन्छ क्या, मेरो क्लासमा अल्छी भन्न पाउनुहुन्न है। आज ठिकै छ, अब आज लाइभ, आज चाहिँ यहाँहरूलाई मैले दोहोरो कुरा पनि गर्ने अवसर दिएको छैन, आज चाहिँ एकतर्फी सुन्नुहोस् केही छैन साथीहरू, तर अरू दिन चाहिँ यस्तो हेर निष्क्रिय बन्न पाउनुहुन्न है। कानुनको शासन, विधिको शासन। अब यसको डिटेल कुरो त पाठमै जाउँला, तर मैले यहाँलाई जोड दिन खोजेको कुरा के हो भने सुशासनका जेसुकै सोधोस् क्या, यहाँले सुरुमा के जान्नुपर्छ भनेदेखि यो युएनस्क्यापले दिएको होइन, युएन अन्तर्गत एउटा निकायले दिएको चाहिँ सुशासनका आठवटा एट इलिमेन्ट्स भन्नुहोस्, पिलर्स भन्नुहोस्, पिलर्स भने पनि यही हो, इलिमेन्ट्स भने पनि यही हो। यो पहिले कण्ठ हुनै पर्यो है। मेरो फेरि पनि भने मैले चाहिँ लेख्ने बुँदा कण्ठ नगर्नुहोस्, तर त्यो भित्र भएका कोर इलिमेन्ट के चुरो कुरो चाहिँ यहाँले कण्ठ गर्नुपर्छ। एउटा के रहेछ त पारदर्शिता रहेछ। अब छुट्टै पाठ पनि छ, पारदर्शिता भनेको के हो भन्ने कुरा यहाँले बुझ्नु छ है। सरकार अथवा सार्वजनिक निकायको निर्णय र काम कारवाही चाहिँ जनताले बुझ्ने देख्ने कुराको सुनिश्चितता भनेको के हो त? पारदर्शिता हो। धेरै व्याख्या मैले आज गर्नु पर्दैन होला। जवाबदेहिता भनेको जिम्मेवारमा पदमा बसेकाहरूले आफूले गरेको काम, आफूले गरेको खर्च सम्बन्धमा चाहिँ सरकारवालालाई चाहिँ जवाब दिने प्रणाली के हो त? यो जवाबदेहिता हो। हामी फेरि पछि जाउँला। सहभागिता भयो, बुझि नै हाल्नुहुन्छ। इक्विटी भनेको समता र समावेशिता, अनि कन्सेन्सस ओरिएन्टेसन भनेको सहमति उन्मुख भनेको, रेस्पोन्सिभनेस भनेको जवाबदेहिता, गुनासो सुन्नेको कुरा गरेको यसले, कार्यकुशलता र प्रभावकारिता डिटेलमा व्याख्या हामी फेरि क्लासमा गरौँला। रुल अफ ल। अब यहाँहरूले 5-6वटा प्रश्नको उत्तर यसैबाट बनाउने हो है, खास उत्तर पनि यही नै हो। एउटा मैले के भने भनेदेखि सुशासनका आधारभूत तत्त्व लेख्नुहोस् भनेपछि त सिद्धिहाल्यो। ओजनजी आज क्लास छैन है, आज पछाडि क्लास छैन, आज हामी यतैतिर लाइभ डिस्कसन गर्छौँ। मैले के भन्दै थिएँ, ओ सुशासनको आधारभूत तत्त्व लेख है, लेखेपछि पनि यही कुरा लेख्ने हो। तर क्वेसन आउँछ के भनेदेखि नेपालमा के गरिएको छ भन्दा आउँछ कि यसलाई गाह्रो छ दिमाग खुवाउने, नेपालमा के गरिएको छ, के गरिएको छ भन्छ होइन। अथवा अर्थ भनेपछि पनि यहाँहरूले कनी कुथी गरेर कस्तो अप्ठ्यारो परिभाषा जान्नुभएको हुन्छ साथीहरू, त्यो जान्न जरुरी छैन के। सुशासन भनेको के हो त? पारदर्शिता, जवाबदेहिता, सहभागिता, समावेशिता अनि यो विधिको शासन डट डट विशेषता भएको शासन व्यवस्थालाई सुशासन भनिन्छ। अथवा शासन व्यवस्थामा यी विशेषता छन् भनेदेखि त्यो शासन व्यवस्थालाई हामी के भन्छौँ? सुशासन भन्छौँ। हो अर्थमा पनि यसैलाई प्रयोग गर्न सकिन्छ। यसमा के के हुन् भन्ने त भइ नै हाल्यो होइन। नेपालमा के गरिएको छ भन्यो भनेदेखि सबै लेख्नु पर्दैन, मैले पछाडिको पनि राखेको छु नि। फेरि यसैबाट लेख्ने के हो भनेदेखि यसैबाट 4-5वटा बुँदा बनाउने, 4-5 बुँदा बनाउन सक्नुहुन्छ। जस्तो सुशासन कायम गर्नको लागि, सुशासन हुनको लागि एक नम्बर त के रहेछ त? पारदर्शिता हुनुपर्दो रहेछ। हो, पारदर्शिताको लागि हामीले के गरेका छौँ? कोही साथीले भन्न सक्नुहुन्छ? यहाँहरू केही कमेन्ट गर्न सक्नुहुन्छ? पारदर्शिताको लागि हामीले के गरेका छौँ कि यो देशमा? ल मलाई सक्नुहुन्छ, यहाँले भन्न नपाएर मात्रै हो। हो, पारदर्शिताको लागि हामीले के गरेका छौँ भनेदेखि संविधानमै सूचनाको हकलाई मौलिक हकको रूपमा राखेका छौँ है। संविधानमै सूचनाको हकलाई मौलिक हकको रूपमा राखेका छौँ। सूचनाको हक सम्बन्धी ऐन ल्याएका छौँ, नियमावली ल्याएका छौँ, यो राष्ट्रिय सूचना आयोग स्थापना गरेका छौँ। कति गरेका छौँ, कति गरेका छौँ, यी मध्येबाट एउटा बुँदा लेख्दाखेरि हुन्छ। यो कुरा यहाँले बुझ्नुहुन्छ। अब जवाबदेहिताको लागि हामीले के गरेका छौँ भन्ने भयो भनेदेखि त प्रधानमन्त्री, मन्त्री सिधै संसदप्रति उत्तरदायी हुने, हरेक संवैधानिक निकायले, सरकारले आफूले गरेका सारा काम चाहिँ को प्रतिवेदन चाहिँ संसदमा पेश गर्नुपर्ने, अनि सार्वजनिक सुनवाई गर्नुपर्ने, पब्लिक अडिट गर्नुपर्ने, यी सबै कुरा भनेका के हुन् त? एकाउन्टेबिलिटीका कुरा हुन्। सहभागिताको कुरा त गर्नै परेन, हामी त अब सङ्घीय शासन प्रणालीमा गइसकेका छौँ। यसको चाहिँ हामीले अरू केही नजाने पनि यहाँले आरक्षणको कुरा लेख्न सक्नुहुन्छ। यो इन्क्लुजनलाई हामीले के गरेका छौँ भने निजामती सेवा लगायत सबै ठाउँमा आरक्षणको व्यवस्था दिएको छ। अब सहमति उन्मुख भनेको खालि बहुमतले पेरेर मात्रै निर्णय नगर, सकेसम्म सहमतिमा गर भन्ने हो। सबैबाट बुँदा बनाउन नसक्नु होला यहाँले अहिले, तर सक्नेबाट त बनाउनु पर्यो नि। अनि रेस्पोन्सिभनेसको लागि हामीले उजुरी है, उजुरी पेटीमा राख्ने, गुनासो सुनवाईको व्यवस्थापन गरेका छौँ। अनि विधिको शासनको लागि संविधानलाई नै मूल कानुन हामीले संविधानमै चाहिँ यो विधिको शासनको कुरा गरेका छौँ। यो तरिकाले यहाँले पछि त सबैको बुँदा बनाउन सक्नुहुन्छ। अहिले मैले चाहिँ मुख्य मुख्य भने हामीले सुशासन कायम गर्नको लागि के गरेका छौँ भन्नेमा चाहिँ पारदर्शिताकोबाट बुँदा बनाउने, जवाबदेहिताकोबाट बुँदा बनाउने, समावेशिता आरक्षणकोबाट बुँदा बनाउने, विधिको शासनबाट बुँदा बनाउने हो। यी मेन सुरु कुरो समातेर बुँदा बनाउने है, एउटा कुरा यो जान्नु पर्यो। अब समस्या के छ भन्यो भनेदेखि पनि फेरि यसैबाट बुँदा बनाउन सक्ने। फेरि समस्या के छ भनेदेखि पारदर्शिता हामीले संविधानमा लेख्यौँ मौलिक हकमा, तर व्यवहारमा अझै पनि हाम्रो कार्यशैली के छ भने अपारदर्शी छ है। अहिले पनि उही यो कार्यालय सहयोगीदेखि लगाएर राष्ट्रपतिसम्मले पद तथा गोपनीयताको शपथ खाने प्रवृत्ति छ भनेको यसको समस्या के छ भन्ने कुरोमा लेख्ने हो। अनि आरक्षणको कुरा त गर्यौँ हामीले, तर पनि यो इलाइट क्याप्चर भएको छ, टाठा बाठाले नै अवसर हडपेका छन् भनेर लेख्न सक्नुहुन्छ होइन। हो, यो तरिकाले विधिको शासनको कुरा गऱ्यौँ, यो पनि उही सानालाई चाहिँ ऐन ठुलालाई चैन छ भनेको। अब हामी त्यसको हरेकको पाठ पढ्छौँ, यसको पनि पाठ छ, यसको पनि पाठ छ, यसको पाठ छ, हरेकको भित्र पाठ छन्। त्यो पाठबाट यहाँले पढिसकेपछि बुँदा निकाल्न सकि नै हाल्नुहुन्छ। अहिले मैले भन्न खोजेको कुरा के गरिएको छ भने पनि, के हुन् भने पनि, समस्या के छ, समाधान कसरी गर्ने भनेपछि हरेकको उत्तर चाहिँ यो सम्झेर लेख्नुपर्छ। मैले त अहिले गरेँ टेपको रिलको, अब जिपको भनेको मैले बनाएको। अरू चाहिँ सुशासनको सन्दर्भमा अरू हाम्रो समस्या के भयो भने जुडिसियल सिस्टम भनेको न्याय प्रणालीको कुरा छुटाउनु हुँदैन।
न्याय प्रणालीको कुरा लेख्नुपर्छ है, न्याय प्रणालीको कुरा। अब इलेक्सन सिस्टम भनेको निर्वाचन प्रणाली, मैले यसलाई कसरी लेख्ने त्यो कुरा भन्छु है। निर्वाचन प्रणालीबारे केही बुँदा बनाउनु पर्यो। अब खास गरी जनताको लागि त सुशासन भनेको वस्तु र सेवामा पहुँच हुनु पर्यो है। वस्तु र सेवामा चाहिँ पहुँच, वस्तु र सेवामा सहज पहुँच होइन, सहज पहुँच यो भनेको के एकछिन बुझाउँछु है साथीहरू। यो पछि मेन क्लासमा यो गर्नु नपर्ने गरेर बुझ्नुहोस् है। यो दण्ड पुरस्कार भनेको दण्ड पुरस्कार र त्यसपछि यो भ्रष्टाचार अन्तिममा हो, at last but not least भन्छ नि भ्रष्टाचार। अब के हो भनेदेखि सुशासन हुनको लागि माथि त लेखियो, त्यतिले मात्रै पुग्दैन है साथीहरू। सुशासन हुनको लागि के हुनु पर्दो रहेछ भने थप चाहिँ न्याय प्रणालीको कुरा लेख्नुहोस् भनेको हामी कहाँ चाहिँ स्वतन्त्र न्यायपालिका छ भनेर लेख्न सक्नुहुन्छ नि है, शक्ति पृथकीकरणको सिद्धान्त छ भनेर पनि लेख्न सक्नुहुन्छ, आबाधिक निर्वाचन है, आबाधिक निर्वाचन छ भनेर लेख्न सक्नुहुन्छ। अनि वस्तु र सेवाको सहज पहुँच हुनुपर्छ भनेको आधारभूत वस्तुहरू घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी हामीले गरिबी निवारण पऱ्यो नि अस्ति हो, ती कुराहरूको चाहिँ जनतालाई चाहिँ ती कुराहरूमा पहुँच हुनुपर्छ। बदमासी गर्नेलाई कारबाही, राम्रो गर्नेलाई पुरस्कृत गर्ने व्यवस्था हुनुपर्छ। र अन्तिममा लेखिए तापनि मुख्य कुरो चाहिँ सुशासन हुनको लागि भ्रष्टाचार हुनु भएन, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। अब सुशासन हुनको लागि के हुनुपर्छ भनेपछि पनि यही कुरा राम्रो हुनुपर्छ भन्ने। हामी कहाँ समस्या कहाँ छ भन्यो भनेदेखि फेरि न्याय प्रणाली त छ, स्वतन्त्र पनि भन्छौँ, तर हाम्रो न्याय ढिलो छ, हाम्रो न्याय महँगो छ, हाम्रो न्याय नै अब लाइफमा भन्न मिल्ने गरी सेटिङको आधारमा चाहिँ न्याय चाहिँ एउटा निरूपण हुने गरेको छ। भनेको कमजोरी कहाँ छ भन्यो भनेदेखि चाहिँ कमजोरीको बुँदा निकाल्न सक्नुहुन्छ। निर्वाचन त हुन्छ आबाधिक निर्वाचन, तर निर्वाचनमा हाम्रो निष्पक्ष स्वतन्त्र छैन भन्न सक्नुहुन्छ। जनताले आधारभूत वस्तु र सेवा पाउन सकेका छैनन्, एउटा सामान्य सिटामोल नपाएर होइन, जीवनजल नपाएर चाहिँ मान्छे चाहिँ मरिराखेका छन् भनेर यहाँहरूले अलिक मौलिक ढङ्गले लेख्ने ठाउँमा त्यो लेख्नुहुन्छ। भ्रष्टाचारको त कुरा गर्नै भएन, नेपाल भ्रष्ट र अहिले त भ्रष्ट मात्रै होइन ग्रे लिस्टमा परेको मुलुकको रूपमा पहिचान बनाएको छ भनेर यसरी लेख्न सक्नुहुन्छ। मलाई लाग्छ हामी पाठमा जाउँला। यो आधा घन्टा जति चाहिँ तपाईँले 5-6 मिनट मात्रै गरे सुशासनको चुरोकुरो भनिदिएर त्यसबाट विभिन्न खालका प्रश्नहरूमा यसरी उत्तर लेख्नु होला भनेर सिकाइसकेपछि मलाई लाग्छ यहाँहरूले तकेला मकेला उकुली मुकुली गरेर त्यो सूत्र बनाएर कनीकुथी गरेर त्यो कण्ठ गर्नु पर्दैन, मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ। क्वेसन आउँछ फेरि अझै, सूचनाको हकले सुशासन कायम गर्न कसरी सहयोग गर्छ भनेको हुन्छ, त्यसको उत्तर कसरी लेख्ने म त्यसमा जाउँला एकछिनपछि। अब अर्कोमा म गएँ यस्तै गरेर चुरोकुरो कानुनको शासन भनेको चाहिँ यहाँहरूले यो त लेख्न सक्नुहुन्न होला है, म धेरै व्याख्या नगरेर यसमा चाहिँ लेख्न दिएन, म सिधै देखाइदिइहाल्छु। कानुनको शासन भनेको पनि यहाँ लेख्न त सक्नुहुन्थ्यो होला, तर मैले यसमा चाहिँ सिधै यहाँहरूलाई देखाएँ कानुनको शासनको कुरो गरेँ। कानुनको शासन पनि यहाँहरूले सय थरीका कुरा जान्नुभएको हुन्छ, तर यो चाहिँ कानुनको शासन कसले मापन गर्छ अलिकति मैले यहाँनिर भने कानुनको शासन चाहिँ कसैले अलिकति भन्न सक्नुहुन्छ कि तर टाइम लाग्छ फेरि। विश्वमा कानुनको शासन मापन गर्ने संस्था, जसरी भ्रष्टाचारको मापन गर्ने संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनल हो होइन, यस्तै गरेर कोहीले भन्न सक्नुहुन्छ कानुनको शासनको मापन गर्ने संस्था कुन हो? मापन चाहिँ त्यसले गर्छ, त्यसैले गरेको मापनको आधारमा चाहिँ हामी आफ्नो अवस्था कहाँ छ त्यो चाहिँ मूल्याङ्कन गर्छौँ र हाम्रो आभावी योजनामा लक्ष्य पनि राख्छौँ। कानुनको शासन ठिक छ, मैले भने वर्ल्ड जस्टिस प्रोजेक्टले कानुनको शासनको मापन गर्छ, त्यसले हरेक वर्ष प्रतिवेदन प्रकाशित गर्छ। हो, त्यो प्रतिवेदन निकाल्ने संस्थाले है, यो प्रतिवेदन निकाल्ने संस्थाले चाहिँ के भन्छ भनेदेखि विश्वमा कानुनको शासनको अवस्था मापन गर्नको लागि यी 8वटा आधारहरू भन्छ क्या, फ्याक्टर्सहरू लिएको छ। यी 8वटा फ्याक्टर्स हेरेर उसले के गर्छ भनेदेखि विश्वका विभिन्न देशहरूको कानुनको शासन मापन गर्छ। मैले धेरैको उत्तरमा के पाउँछु भनेदेखि कानुनको शासन भनेको चाहिँ खास यो है, हाम्रो जो भन्यौँ नि 0.52 हाम्रो अङ्क छ अहिले, स्थान चाहिँ 169 छ र यो हामी सार्कमा चाहिँ टपै अहिले पनि है, अरूमा पछि भए तापनि सार्कमा टप नै हो। कानुनको शासन किन टप भयो भनेदेखि यहाँ मापन गर्ने जो सूचक छन्, सूचक यस्ता छन् कि यसमा चाहिँ हाम्रो पक्ष बलियो छ। हो, यो विश्वव्यापी रूपमा कानुनको शासन मापन गर्ने संस्थाले चाहिँ यी 8वटा तत्त्वको आधारमा कानुनको शासन मापन गर्छ। यहाँहरूले पनि नेपालमा कानुनको शासन कायम गर्नको लागि के गरिएको छ भनेर सोध्यो भनेदेखि चाहिँ यसैबाट क्या, यिनै भित्र यही कुरोमा रहने, यसैबाट पुगे सकिएन भने कमसेकम तिन चारवटा बुँदा है, तिन चारवटा बुँदा चाहिँ यहाँहरूले विश्वव्यापी रूपमा जसले मापन गरेको छ उसले कसरी मापन गरेको छ भन्ने कुरोलाई त नजरअन्दाज गर्नु भएन नि। यसका कुरोलाई चाहिँ हामीले टेक्नु पर्यो केही न केही कुरा। त्यसपछि अरू पनि यहाँले मौलिक ढङ्गले आफ्नो परिवेशका कुरा थप्न सक्नुहुन्छ। यसले लिने कुरा के रहेछ भन्दा एकचोटि हेर्नुहोस् है त, नेपाली पनि छ, इङ्ग्लिस पनि छ। यो मेरो इङ्ग्लिस शब्द भयो। म यस्ता चुरोको चाहिँ यो इन्टरनेसनल उसले चाहिँ इङ्ग्लिसमा राखेको हुन्छ, म इङ्ग्लिसमै बनाएको होइन। जी भनेको यो गभर्मेन्ट पावर्समा कन्स्ट्रेन्ट्स भनेको एउटा नियन्त्रण भनेको के, अब गभर्मेन्ट पावरमा कन्ट्रोल भनेको है, कन्ट्रोल हुनुपर्ने व्यवस्था एउटा के हुनुपर्दो रहेछ भनेदेखि विधिको शासन है, यसलाई पनि एउटै कुरा है, नझुकिरहला फेरि। विधिको शासन हुनको लागि एक नम्बर कुरो उसले के भन्दो रहेछ भनेदेखि सरकारको शक्तिमा नियन्त्रण भनेको सरकारमा चाहिँ स्वेच्छाचारी शक्ति हुनु हुँदैन, सरकारले जे मन लाग्यो त्यही गर्न पाउने व्यवस्था हुनु हुँदैन। भनेको सरकारलाई भनेको कार्यपालिकालाई यो उसले चाहिँ मनपरी गर्ने अधिकारमा नियन्त्रण गर्ने व्यवस्था हुनुपर्छ भनेको हामी कहाँ जस्तो संसद छ, पहिले के के छ भन्ने मात्रै गएँ मैले। दोस्रो कुरो चाहिँ यसले पनि भ्रष्टाचारलाई नै भन्दो रहेछ। साँच्चीकै कानुनको शासन हुने हो भनेदेखि चाहिँ दोस्रो कुरो यसले भनेको एब्सेन्स अफ करप्सन, भ्रष्टाचार त हुनै भएन, अनि मात्रै त्यो विधिको शासन हुन्छ भन्यो। तेस्रो कुरो यसले के भन्यो भनेदेखि साँच्चीकै कानुनको शासन हुने हो भनेदेखि खुला सरकार हुनुपर्छ, ओपन गभर्मेन्ट भनेको त्यो ट्रान्सपेरेन्सीको कुरा गरेको, यसले फेरि त्यही टीको कुरा गरेको, सरकार चाहिँ खुला र पारदर्शी हुनुपर्छ भनेको। अनि चौथो कुरो चाहिँ फन्डामेन्टल राइट्स भनेको आधारभूत अधिकारहरू, मौलिक अधिकारको कुरा गरेको। जस्तो हामी कहाँ 31वटा मौलिक अधिकार छ नि, हो जनतालाई धेरैभन्दा धेरै मौलिक अधिकारको चाहिँ प्रत्याभूति गर्नुपर्छ भन्दो रहेछ। हामी कहाँ यो पनि राम्रै भयो। अनि अर्डर र सेक्युरिटी, देशमा चाहिँ शान्ति सुव्यवस्था राम्रो हुनुपर्छ अनि मात्रै विधिको शासन हुनुपर्छ भन्दो रहेछ। अर्को चाहिँ नियमको कार्यान्वयन, हामी नियम बनाउने तर त्यत्तिकै चाहिँ कार्यान्वयन गर्न सकेनौँ भने त सुशासन हाम्रो मानिँदो रहेछ। त्यो भएर यो नियमहरूको जो हुन्छ कार्यान्वयन अवस्था राम्रो हुनुपर्छ। अर्को सिभिल जस्टिस र दण्ड न्याय क्रिमिनल जस्टिस हुनुपर्छ भने यी 8वटा कुरा भयो भनेदेखि चाहिँ त्यो के हो त विधिको शासन हो। यहाँहरूलाई परीक्षामा यसबाट के आउँछ भनेदेखि विधिको शासन अथवा कानुनको शासनको आधारभूत सिद्धान्तहरू लेख्नुहोस् भन्छ। यो सिद्धान्त भनेको बेला पनि यिनै हुने सिद्धान्त पनि भन्न सक्छ, अथवा कानुनको शासनमा हुनुपर्ने आधारभूत पक्षहरू के हुन् है, कानुनको शासन हुनको लागि के के कुरा हुनुपर्छ भनेर भन्छ। अरू थप्न सक्नुहुन्छ यहाँले, जस्तो यहाँ लेखिएको छैन, शक्ति पृथकीकरणको कुरा लेख्न सक्नुहुन्छ होइन, कि लोकतन्त्रका कुराबाट लेख्न सक्नुहुन्छ, शक्ति पृथकीकरणको कुरा पनि थप्न सक्नुहुन्छ। यहाँ स्वतन्त्र न्यायपालिकाको कुरा लिएन होला चाहिँ स्वतन्त्र न्यायपालिकाको कुरा पनि गर्न सक्नुहुन्छ। यी कुरा थप्न चाहिँ सक्नुहुन्छ, थप्न सक्नुहुन्छ, तर कमसेकम विश्वव्यापी रूपमा जुन संस्थाले चाहिँ कानुनको शासन मापन गरेर तिम्रो यति अङ्क आयो भनेर भनिदिन्छ नि, ओ यसले भनेका कुरा काहीँ न काहीँ समाप्नु पर्यो। अब मैले यहाँलाई यसबाट जुनसुकै प्रश्न सोधोस् न, कानुनको शासनको आधारभूत सिद्धान्त भनेपछि पनि मैले मुख्य रूपमा यही लेख्छु, त्यसपछि यसैमा चाहिँ अरू अलिकति थपिदिन्छु। अनि नेपालमा कानुनको शासन चाहिँ कायम गर्नको लागि के गरिएको छ भन्यो भनेदेखि पनि अरू केही बुँदा थप होला, तर खास चाहिँ मैले केही कुरा यसबाट निकाल्छु। नेपालमा के छ भनेदेखि यो सरकारलाई चाहिँ यो निरङ्कुश अधिकार दिइएको छैन होइन। सरकार पनि संविधान र कानुन अनुसार चल्नुपर्छ। सरकारलाई चाहिँ केही भयो भनेदेखि संसदले अविश्वासको प्रस्ताव लिएर हटाइदिन सक्छ। न्यायपालिकाले चाहिँ सरकारका निर्णयहरूलाई चाहिँ खारेज गरिदिन सक्छ भने यो सरकारको शक्तिमा नियन्त्रण गर्नको लागि पनि व्यवस्था हामी कहाँ रहेछ, स्वतन्त्र न्यायपालिका रहेछ, संसद रहेछ, अथवा separation of power and check and balance भन्ने कुराहरू लेख्न सक्नुहुन्छ। अनि भ्रष्टाचार हुन नदिनको लागि हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायदेखि लगेर विभिन्न चाहिँ हामी कहाँ चाहिँ यो नीति कानुन संरचना छन् भनेर लेखेपछि पुग्यो क्या। जस्तै एउटा उदाहरण दिए भयो, खुला सरकारको लागि के गरिएको छ त, यो सूचनाको हकलाई त हामीले मौलिक हककै रूपमा राखेका छौँ भन्न सक्नुहुन्छ। अनि 31वटा त यो मौलिक अधिकारलाई हामीले संविधानमै उल्लेख गरेका छौँ भन्न सक्नुहुन्छ। अनि शान्ति सुव्यवस्थाको लागि नियमको लागि यो विभिन्न चाहिँ निकायको व्यवस्था गरेका छौँ भनेर हो कानुनको शासनको लागि हामीले के गरेका छौँ भनेर लेख्न सक्नुभयो। तर फेरि समस्या कहाँ छ भनेर खोज्नु पर्यो भनेदेखि अझै पनि सरकार स्वेच्छाचारी छ है। सरकारले के यतिसम्म गरिदिएको छ कि संसद नभएको मौका पारेर मनपरी ढङ्गले अध्यादेश ल्याउँछ, मनपरी ढङ्गले चाहिँ गतिविधि गरिराखेको छ।
यो कार्यपालिका अलिकति बढी स्वेच्छाचारी छ भनेर लेख्न सक्नुहुन्छ र एउटा उदाहरण लेख्नु पनि पर्फेक्ट भइ नै हाल्यो। भ्रष्टाचारमा चाहिँ कुरै गर्नु भएन, हामी भर्खरै अझ 35 अङ्कबाट बढ्दै होइन कि घट्दै आएर अति भ्रष्ट मुलुकहरूमा पुगेका छौँ। अब त ग्रे लिस्टको कुरा पनि थपिदिनु भयो भनेदेखि त्यसले पनि भ्यालु एड गर्छ। उही मौलिक हकमा चाहिँ हामी ओपन गभर्मेन्ट त भन्यौँ होइन, तर व्यवहारमा छैन। मानव के मौलिक अधिकार भनेर चाहिँ उही रोजगारीदेखि लगेर सारा भनिएको छ, अहिले पनि चाहिँ यो अधिकारहरू कार्यान्वयन भएको छैन। भनेको समस्याको कुरोमा चाहिँ हाम्रो बढी चाहिँ कार्यान्वयनको पार्टतिर बढी समस्या छन् हो, त्यसरी लेख्नु होला भने मैले बुझ्नुहुन्छ जस्तो लाग्छ। त्यसपछि मैले यहाँहरूलाई यो सूचनाको हकको सन्दर्भ पनि म धेरै व्याख्या गरिनँ। अब यो पनि मुख्य यहाँहरूले यसमा त बिजोकै देखिन्छ है, मैले सूचनाको हकको सिद्धान्त लेख्नुहोस् भनेर सोधेको हुन्छु। यसमा त यहाँले मैले योभन्दा अगाडि लगेका परीक्षाहरूमा यहाँहरूको उत्तर जाँच गरेको हेर्नु होला होइन। सिद्धान्त भनेको के भनेको हुन्छ होइन, सिद्धान्त भनेको अब सिद्धान्त के लेख्नुहोस् भनेको हुन्छ, सिद्धान्त लेख्नुहोस् भन्छ, लेख्नुहोस् भने पनि कुरा उही दियो आखिर। सिद्धान्त लेख्नुहोस् भन्ला, नेपालमा के व्यवस्था गरिएको छ भन्ला है, नेपालमा के व्यवस्था गरिएको छ, के व्यवस्था गरिएको छ भन्ला, गरिएको छ, प्रावधान के छ भन्ला, गरिएको छ भन्ला, समस्या के छ भन्ला होइन, समस्या के छ भन्ला, के छ भन्ला, अनि त्यसपछि समाधान के भन्ला, अरू अरू कुरा पनि गर्ला, समाधान के भनेर जुनसुकै प्रश्न सोधे तापनि यसको चाहिँ हामी रामबाण जस्तै भन्छौँ नि, हो रामबाण भनेको सूचनाको हकको चुरो कुरो जान्नुपर्छ कि यहाँले चुरो कुरो यो जान्ने हो। यो चाहिँ मैले यहाँलाई कण्ठ गर्ने भन्छु, यो कण्ठ गर्ने, अनि त्यसपछि अरू चाहिँ सिद्धान्त सोधोस् कि के व्यवस्था गरिएको छ सोधोस् कि के समस्या छ सोधोस् कि अथवा समाधान के भन्ने सोधोस्, एकदम निष्फिक्री भएर चाहिँ यहाँहरूले मौलिक तरिकाले लेख्ने हो। त्यो लेख्ने कसरी, त्यसो बेला पहिले यही जान्नु पर्छ चुरो कुरो। मैले एकचोटि फेरि पनि देखाएँ, सूचनाको हक भनेको यो मुख्य सिद्धान्त यी 9वटा हुन्। अब अहिले मैले यहाँलाई सोध्न मिलेन, मैले यसमा चाहिँ केलाई लेख्न दियो भने हुन्थ्यो। मैले कतिसम्म पाएको छु भनेदेखि साथीहरूको किताबमा त्यही छ कि के हो जस्तो लाग्छ मलाई। धेरै किताबमा सूचनाको हक सम्बन्धी सिद्धान्त लेखेको छ, माथि लेख्नु भएको छ गोपनीयताको सिद्धान्त, तल लेख्नु भएको छ फेरि पारदर्शिताको सिद्धान्त। एउटै उत्तरमा चाहिँ माथितिर गोपनीयताको सिद्धान्त रे, तल फेरि पारदर्शिताको सिद्धान्त। यहाँहरू किताबमा नि कहीँ त्यस्तो छ? यहाँले यस्तो कुरा केही पढ्नु भएको छ? मैले भने एकचोटि यहाँ लेख्नुहोस् त, सूचनाको हकको सिद्धान्त लेख्नुहोस् भने मैले है, एकचोटि लेख्नुहोस् त। अहिले लेख्नु चाहिँ लेख्नु न, तर मैले योभन्दा अगाडि कपी जाँच गर्दाखेरि पाएको चाहिँ सूचनाको हकको सिद्धान्त भनेको छ, माथिल्लो लाइन लेख्नु भएको छ पारदर्शिताको सिद्धान्त भन्नुभयो। पारदर्शी भनेको सबै कुरा पारदर्शी हुनुपर्ने भन्ने सिद्धान्त भयो। फेरि तलतिर लेख्नुहुन्छ गोपनीयताको सिद्धान्त भनेर के लेखेको त्यस्तो है, त्यो होइन। बरु त्यो के थियो होला भनेदेखि पारदर्शिताको सिद्धान्त ठिक थियो, अब सीमित गोपनीयताको सिद्धान्त थियो कि खास चाहिँ हुनुपर्ने सीमित गोपनीयताको सिद्धान्त भनेको गोप्य राख्नुपर्ने कुरा सीमित हुनुपर्छ भन्ने थियो। त्यो कपी पेस्ट गर्दाखेरि बिग्रेको होला, गोपनीयताको सिद्धान्त भनेर लेखिदिनु भयो। एउटै प्रश्नको उत्तरमा माथिल्लो लाइन चाहिँ पारदर्शिताको सिद्धान्त, तल्लो लाइन गोपनीयताको सिद्धान्त लेखेपछि त गयो त नि। यहाँहरूको पनि त्यस्तै छ भनेदेखि कमेन्ट गर्नुहोस् त। खास यसका सिद्धान्त 9वटा के हुन् भनेदेखि एकचोटि हेर्नुहोस्, यही कण्ठ गर्नलाई मैले सूत्रमा लेखेँ, यसलाई इङ्ग्लिस सूत्र बनाएर लेखेँ। एनपी भनेको एमबाट म्याक्सिमम डिस्क्लोजर प्रिन्सिपल, अधिकतम खुलासा गर्नुपर्छ भन्ने सिद्धान्त हो। पीबाट यो प्रमोसन अफ ओपन र ट्रान्सपेरेन्ट सिस्टम चाहिँ हामीले प्रमोसन गर्नु पर्यो भन्ने कुरा गरेँ। अर्को चाहिँ सिम्पल प्रोसिड्योरको प्रिन्सिपल भन्यो, अनि एलबाट चाहिँ लिमिटेड एक्सेप्सन, यो अपवादहरू सीमित हुनुपर्छ भन्ने हो। यसको व्याख्या हामीले यसमा के गरेका छौँ भन्ने विषयमा पनि म गएँ है त। हामीले के गरेका छौँ भनेदेखि अधिकतम सार्वजनिकरणको लागि यहाँले जान्नुभएको होला, यो 3-3 महिनामा स्वतः प्रकाशन भन्छ कि 3-3 महिनामा यो के गरिएको छ भन्ने हामी पछि नै जाउँला। 3-3 महिनामा चाहिँ स्वतः प्रकाशन भन्ने छ क्या, एउटा स्वतः प्रकाशन गर्नुपर्ने व्यवस्था छ। यसमा चाहिँ ती 3 महिनामा कार्यालयले के गर्यो, विस्तृत सूचना दिनुपर्ने व्यवस्था छ। अधिकतम खुलासा भन्छ नि अब ऋषि धमालले चाहिँ यो खुलासा गर्नुहोस् भने जस्तै गरेर भनेको सार्वजनिक निकायले आफूले के गर्यो भन्ने कुराहरू बढीभन्दा बढी खुलासा गर्नुपर्छ, जनतालाई थाहा दिनुपर्छ भनेको एउटा सिद्धान्त त्यही भइ नै हाल्यो, दुईटा उस्तै भयो। अनि यसले के भनेको भनेदेखि सरल कार्यविधिको सिद्धान्त, जनताले सूचना पाउने विधि चाहिँ सरल हुनुपर्छ। जस्तो हाम्रो चाहिँ सूचना अधिकारी पनि हामीले व्यवस्था गरेका छौँ, सूचना अधिकारीको व्यवस्था गरेका छौँ होइन। यस्तै गरेर हामीले चाहिँ के गरेका छौँ भनेदेखि एउटा अनुसूची बनाइदिएका छौँ, फारम बनाइदिएका छौँ। त्यो भनेको अर्को कानुनमा सीमित अपवादको सिद्धान्त हो। यसैले चाहिँ धेरै साथीहरूले चाहिँ गोपनीयताको सिद्धान्त भन्ने बनाइदिनु छ। यो चाहिँ के हो भनेदेखि सीमित अपवाद भनेको सकेसम्म चाहिँ गोप्य राख्नुपर्ने, सूचना नदिने कुराहरू सीमित हुनुपर्छ भनेको। जस्तो यहाँले यो त जान्नु पनि भएको छ, यो कण्ठै गर्नुपर्छ। यसले के भन्छ भनेदेखि शाखा अधिकृत आ जागो है, यो कण्ठ गर्नु होला, कण्ठ गर्नु पनि भएको होला। यी पाँचवटा सूचनाहरू चाहिँ नदिने, पाँच सूचना चाहिँ नदिने भनेको छ। भनेको सार्वभौम सत्तासँग सम्बन्धित सूचना नदिने, अपराधको अनुसन्धान तहकिकात भएको सूचना नदिने, आर्थिक व्यापारिक मौद्रिक गोपनीयतामा आघात पर्ने सूचना नदिने, जात जाति बीचको चाहिँ यो सुसम्बन्धमा खलल पर्ने सूचना नदिने र व्यक्तिको निजी गोपनीयताका कुराहरूको शिक्षा, स्वास्थ्य, सम्पत्ति यस्ता कुराहरू नदिने गरेर यी पाँचवटा सूचना चाहिँ नदिने भनेको छ। यी बाहेक अरू सूचना चाहिँ दिनुपर्छ भनेको, यस्ता अपवादहरू सीमित हुनुपर्छ भन्ने कुरा गरेकोले साथीहरू क्लियरै होला है। त्यसपछि यहाँको अर्को चाहिँ यो क्लासिफिकेसन अफ डकुमेन्ट भनेको सूचनाको लिखतहरूको वर्गीकरण गरेर राख्नुपर्छ भनेको। अर्को प्रकाशन गर्ने दायित्व चाहिँ यो राज्यको हुनुपर्छ, सूचनादाताको संरक्षण गर्ने सिद्धान्त हुनुपर्छ, नियामक निकायको स्थापना गर्ने सिद्धान्त स्थापना गर्नुपर्छ, प्रमाणको भार सार्वजनिक निकायमा रहनुपर्छ भन्यो। अब हामीले के गरेका छौँ भन्यो भनेदेखि केही गाह्रो छैन। लिखतको वर्गीकरणको लागि चाहिँ मुख्य सचिवको अध्यक्षतामा के छ भनेदेखि वर्गीकरण समिति छ, प्रकाशन गर्ने दायित्व राज्यकै छ। सूचनादाताको संरक्षणको लागि दफा 29 मा चाहिँ कसैले सूचना दिए बापत उसलाई कारवाही नगर्ने कुरा लेखेकै छ। अब नियामक निकायको रूपमा राष्ट्रिय सूचना आयोगको स्थापना गरिएको छ। यी लगायतका हामीले के गरेका छौँ भन्यो भनेदेखि मैले फेरि पनि एकचोटि भने, सूचनाको हकको सिद्धान्त लेख्नुहोस् भन्यो भनेदेखि चाहिँ यहाँहरूले 5 नम्बरमा सोध्यो, 4 नम्बरमा सोध्यो भनेदेखि लामो व्याख्या चाहिएन। सूचनाको हकको सिद्धान्त चाहिँ यहाँहरूले जो मैले भने नि MPSLC QA भन्ने छ, त्यो डिटेलमा हेरेर सम्झनु होला। अहिले त कण्ठ नगरिहाल्नु होला होइन, कण्ठ गर्नु पनि थियो होला, त्यतिर मैले कण्ठ गराउनु त्यो लागेन। अनि त्यसपछि नेपालमा त्यो सूचनाको हक कार्यान्वयन गर्नको लागि के गरिएको छ भन्यो भनेदेखि चाहिँ त्यहीबाट लेख्ने एमबाट म्याक्सिमम डिस्क्लोजरको लागि के गरिएको छ त 3-3 महिनामा स्वतः प्रकाशन गर्ने व्यवस्था गरिएको छ। अनि सीमित अपवादको सिद्धान्त भनेको छ नि, हो सीमित अपवादहरू सीमित गर्नको लागि 5वटा सूचना मात्रै नदिने, ती बाहेक अरू सूचना दिने व्यवस्था गरिएको छ भने नि शाखा अधिकृत आजागो सार्वभौम सत्तासँग सम्बन्धित अनि आर्थिक व्यापारिक गोपनीयताका कुराहरू, यो अनुसन्धान तहकिकात भइराखेका विषयको सूचना है, अनि त्यस्तै गरेर आर्थिक व्यापारिक मौद्रिक गोपनीयता कायम गर्नुपर्ने सूचना यी नदिने अरू दिने भनेको छ। त्यो सूचनाको हक सम्बन्धी ऐनले नै त्यस्ता सूचनाहरू चाहिँ छुट्याइदिएको छ भन्ने। अनि कमसेकम यो नियामक निकायको रूपमा राष्ट्रिय सूचना आयोगको स्थापना गरिएको छ। सूचना पाउने विधिलाई सरल बनाउनको लागि सूचना अधिकारी तोक्ने व्यवस्था गरिएको छ। सूचनाको वर्गीकरण गर्नको लागि मुख्य सचिवको अध्यक्षतामा वर्गीकरण समिति गरिएको छ है। हो यो तरिकाले यहाँहरूले त्यही भित्रबाट चाहिँ मुख्य कुरो चाहिँ त्यो सूचनाको हक सम्बन्धी सिद्धान्तबाट चाहिँ धेरै बुँदा बनाउनुहोस्, आधा जति त्यसबाट बनाउनुहोस्। होइन अरू पनि दुई चारवटा मौलिक थप्न मन लाग्छ भनेदेखि you can add, तर ती कुरा लेख्दै नलेखेर खालि अरू मात्रै थप्नुभयो भनेदेखि लेख्दाखेरि त गजबै लेख्यो भन्ने लाग्ला साथीहरू। त्यस्तै लेखेका साथीहरू पहिले पास भए पनि होलान्, तर कम्पिटिसन यति धेरै बढेको छ कि अब कसैले चाहिँ यस्तो लेखेको मेरो फर्मेटमा यसरी लेखेर पास भयो भनेर भनेको थियो भने ती इतिहास भइसक्यो। अब चाहिँ त्यति मात्रै लेखेर पास होइन, कम्पिटिसन धेरै बढेको छ। त्यसो भएको हुनाले यहाँहरूले अलिकति यो विषयवस्तुलाई समातेर चाहिँ विश्लेषण गर्न सक्नुपर्छ। अब म धेरै गइनँ। मानव संसाधन चाहियो भनेदेखि अरू केही गर्नु पर्दैन, यदुनियाको व्यवस्थापन भन्ने हुन्थ्यो भने यसमा चाहिँ एक्विजिसन प्राप्तिको कुरा, डेभलपमेन्टको कुरा, युटिलाइजेसनको कुरा र व्यवस्थापनको के अरे त्यसको सम्भारका कुराहरू गर्ने हो। यस्तै गरेर चाहिँ अब मैले चाहिँ त्यसमा गइनँ। म लेख्ने तरिकामा चाहिँ जाउँ कि नजाउँ जस्तो लाग्यो। लेख्ने तरिकामा मलाई लाग्छ नजाउँ जस्तो लाग्यो आज। जाउँ साथीहरू, एकछिन मैले रोकेँ त। मैले चाहिँ केही चाहिँ मैले यो देखाएको अर्थ के हो भनेदेखि है, मैले भोलि नियमित क्लासमा यो कुरा भन्दैन किनकि यो बियोन्ड the syllabus भयो, सिलेबसभित्र छैन। तर लेखन सीमा पनि राम्रो गर्नको लागि नभई यति नभई पनि हुँदैन। यहाँहरूले विषयगतमा पनि त्यही चाहिँ हरेकको विशेषताको छुट्टै सूत्र बनाउने, महत्त्वको छुट्टै सूत्र बनाउने, समस्याको छुट्टै सूत्र बनाउने, समाधानको छुट्टै सूत्र बनाउनुतिर नलागिकन खास कन्सेप्ट बुझ्ने, त्यो पाठको मेन विषयवस्तु के हो, चुरो कुरो के हो त्यो बुझ्ने, अनि त्यो बुझेर आफ्नै तरिकाले मौलिक बुँदा बनाउने। त्यो गर्दाखेरि सबै त्यहीको कण्ठ गर्नुपर्छ पनि भनेन, तर कमसेकम 50% उत्तर चाहिँ त्यो मेन जो चुरो कुरो छ नि त्यसको लेख्ने, अरू दुई चारवटा उयो पोटेटो पोइन्ट भन्छु कि मैले चाहिँ आलु जस्तो गरेर जता पनि फिट हुने खालका बुँदाहरू बनाउने, त्यो बुँदा थप्न चाहिँ सकियो, तर त्यो जान्नुपर्छ। साथीहरू क्लियर छ योसम्म?
यतिसम्म केही छ? एकछिन मैले यहाँलाई कमेन्टमा केही कुरा छ कि सोधेँ है। साथीहरूलाई यतिसम्म केही छ त? यतिसम्म केही छ त? अलिकति टाइम लाग्छ साथीहरू यहाँहरूको आउनलाई। अब मलाई लाग्छ साथीहरूको ओके ठिक छ भन्नुभयो होइन? ओके, त्यसो यतिसम्म ठिक छ भन्नुभएको छ। अब डिटेल कुरा त हामी नियमित क्लासमा क्लासभित्रै गरौँला, त्यसमा आज धेरै जानुपर्ने छैन। यो म छोटकरीमा गएँ त, केही साथीहरूले सर भनिदिनु न भन्नुभएको छ। म चाहिँ 5 मिनटमा सक्ने गरेर जान्छु, त्यसपछि म यहाँहरूको कसैको उत्तर चेक गर्छु। विषयगत परीक्षाको उत्तर लेख्दा चाहिँ उत्कृष्ट अङ्क ल्याउनको लागि यी 5 बुँदे निर्देशन, मैले 5 गोल्डेन रुल्स भन्छु, 5 गोल्डेन रुल्स भन्छु, गोल्डेन रुल्स जो भनेको हुन्छु यो यहाँले याद गर्नुहोला। एउटा कुरो त यहाँहरूको धेरैको के बिग्रिन्छ भनेदेखि प्रश्नले एउटा कुरा सोधेको हुन्छ, प्रश्न राम्रोसँग पढेर चाहिँ प्रश्नले खास सोधेको कुरा के हो त्यो त्यसको उत्तर लेख्ने हो। खालि चाहिँ यहाँहरू चाहिँ यो फर्म्याट बनेको छ, खास प्रश्नले एकातिर सोधेको हुन्छ, अर्कोतिरको उत्तर लेखिदिनुहुन्छ। मैले यहाँहरूलाई पटक पटक परीक्षा गर्दाखेरि यहाँहरूले पनि यो नियमित क्लास लिएका साथीहरूले थाहा पाइसक्नु भएको छ। पहिले चाहिँ यहाँहरूलाई के सोधेको हुन्थ्यो भनेदेखि यो सुशासन कायम गर्नको लागि सुशासन सम्बन्धी ऐनमा के व्यवस्था गरिएको छ भनेर लेखेको हुन्छ, ऐनको नलेखेर संविधानका कुरा लेखिदिनुहुन्छ, फेरि सूचनाको हक सम्बन्धी ऐनका कुरा लेखिदिनुहुन्छ। That is not necessary. प्रश्नले जे सोधेको छ त्यही लेख्ने भनेको है। यहाँ चाहिँ कहिलेकाहीँ भनेको हुन्छ यो विप्रेसनले, रेमिटेन्सले अर्थतन्त्रमा कस्तो योगदान गरेको छ भनेर सोधेको हुन्छ। तर यहाँ के गरिदिन्छ भने जानेपछि के अर्थतन्त्र मात्रै खोज्नु, त्यो अर्थतन्त्र मात्रै होइन कि आर्थिक मात्रै होइन कि राजनैतिक, सामाजिक, सांस्कृतिक अनेक सम्बन्धका कुरा लेखिदिनुहुन्छ। तर त्यस्तो गर्ने होइन, प्रश्नले खास सोधेको के हो, सोधेको कुरो मात्रै लेख्नुपर्छ यहाँहरूले होइन। बरु त्यसैको चाहिँ अलिक धेरै बुँदा लेख्ने, राम्रो बुँदा लेख्ने। यो पटक पटक यो क्वेसन सोधेको छ। रेमिटेन्सले चाहिँ नेपालमा पारेको प्रभाव भनेको चाहिँ एउटा कुरा हो, यति बेला चाहिँ विभिन्न एङ्गलबाट लेख्न सकियो। तर अर्थतन्त्रमा पारेको प्रभाव भनेको बेला त यहाँले इकोनोमीको मात्रै कुरा गर्नु पर्यो कि जानेको छ कण्ठ छ अरू भनेर त्यो लेखेर भएन। अनि नेपालमा कृषिको प्रोडक्सन र प्रोडक्टिभिटी घट्नुका कारण सोधेको हुन्छ। आखिर यो त फरक हो नि, प्रोडक्सन भनेको अर्कै कुरा हो, प्रोडक्टिभिटी भनेको अर्कै कुरा हो। हेर्दाखेरि त उस्तो जस्तै देखेला, तर धेरै साथीहरूको बानी के छ राम्रोसँग हेर्दै नहेर्ने कि ल ए उत्पादन उत्पादकत्व भनेको रहेछ, सुई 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 गरेर लेखिहाल्ने। खास गरी परीक्षामा उत्पादकत्व किन चाहिँ बढेन भन्नु सोध्छ, खालि जमिन बाँझो हुने लेख्नुहुन्छ, अनि यस्तै जमिन बाँझो हुने लेख्नुहुन्छ, श्रम शक्तिको अभाव हुने लेख्नुहुन्छ। That are not correct point है। उत्पादकत्व भनेको के हो भनेदेखि यो जमिन बाँझो पनि राखिएन, पहिले पनि खेती गरिएको थियो, पहिले जति जमिनमा खेती गरिएको थियो अहिले पनि त्यति जमिनमा खेती गर्दाखेरि पहिले चाहिँ जति चाहिँ उत्पादन हुन्थ्यो अहिले त्यो उत्पादन नभएको कुरा गरेको, पर युनिट एरियामा भएको उत्पादन चाहिँ बढेन भन्ने कुरा गरेको। त्यसको लागि यहाँहरूले यसको मात्रै उत्तर लेख्नुपर्ने थियो, त्यो म पाठमा भनौँ त्यो कुरा चाहिँ। अब अर्को चाहिँ यहाँहरूले यो जान्नुभएको छ, म धेरै भन्दैन। प्रश्न चाहिँ के हुन्छ भनेदेखि यहाँहरूले हुन त 5 नम्बर र 10 नम्बर भनेको हुन्छ साथीहरू, यो चाहिँ लोकसेवाले मान्छेलाई बेकुफ बनाएको छ होइन। तर प्रश्न के गरेको हुन्छ भने 1 नम्बरको पनि हुन्छ, 10 नम्बरको पनि हुन्छ है। प्रश्न 1 नम्बरदेखि 10 नम्बरसम्मको हुन्छ, किनकि 1 + 2 गरेको हुन्छ, कहीँ 2 गरेको हुन्छ, कहीँ 1 + 4 गरेको हुन्छ, 5 गरेको हुन्छ, भनेको 1 नम्बरको पनि प्रश्न आउँछ, कहीँ चाहिँ 1 मुष्ट 10 नम्बर पनि आउँछ। प्रायः 10 नम्बरकै आउँदैन, टुक्रा टुक्रा गरेको हुन्छ। यस्तो प्रश्नमा चाहिँ यो खण्ड खण्ड अनुसारले चाहिँ यहाँहरूले के गर्नु पर्यो भनेदेखि चाहिँ ठ्याक्क टाइटल बनाउने। टाइटल भनेको चाहिँ प्रश्नले के सोधेको छ त्यो अनुसारले लेख्ने। अहिले म यहाँहरूलाई सिकाउँला। त्यसपछि यहाँहरूले उत्तर लेख्दाखेरि अब यो पनि लेख्नुभयो, टाइटल पनि बनाउनु भयो, अनि उत्तर लेख्दाखेरि सम्भव भएसम्म चाहिँ बुँदागत रूपमा लेख्ने, तर अर्थ, परिचय, अवधारणा भनेको बेला बुँदागत भन्दा पनि यहाँहरूले चाहिँ अनुच्छेदमा लेख्दा राम्रो मानिन्छ। र उत्तरमा सकेसम्म यो यहाँहरूले डाटा हामी फ्याक्ट्स र फिगर्सको कुराहरू चाहिँ बढी गर्छौँ, त्यो राखिहाल्नुपर्छ भनेको। र उत्तर लेख्दाखेरि सकारात्मक दृष्टिकोण राखेर चाहिँ यहाँहरूले लेख्नुपर्छ। माथि चाहिँ आलोचना गर्ने ठाउँमा जस्तो आरक्षणकै कुरा भयो भने आरक्षणले बिग्रियो, खत्तम बनायो भने लेख्न सक्नुहुन्छ, तर निष्कर्षमा जाँदाखेरि आरक्षण चाहिँ नेपालमा अझै पनि आवश्यक छ भन्ने हो। अब सङ्घीयताको पनि माथि चाहिँ आलोचना गर्न सक्नुहुन्छ, सङ्घीयतै खारेज गर्दिन, खारेज गर्ने नगर्ने भन्ने प्रश्न उठेका छन् भनेर लेख्न सक्नुहुन्छ, तर निष्कर्षमा जाँदाखेरि वास्तवमा नेपालीहरूको यो ठुलो त्याग, तपस्या र सङ्घर्षबाट भएको हो, यसलाई चाहिँ हामीले कमी कमजोरी सच्याएर अगाडि बढ्नुपर्छ भनेर लेख्न सक्नुहुन्छ। किनकि त्यो चेक गर्ने मान्छे जो हुन्छ त्यो चाहिँ सङ्घीयताको विज्ञ हुन्छ। ए उसलाई सङ्घीयता फालिदिनु भनेको चाहिँ त्यो प्रश्नको उत्तरको सन्दर्भमा उसले रुचि राख्दैन, ठिक मान्दैन। त्यसो भएको हुनाले प्रश्नमा चाहिँ यहाँहरूले सकेसम्म सकारात्मक दृष्टिकोण राखेर लेख्नु होला। अनि निष्कर्षको सन्दर्भमा 10 नम्बरमा त निष्कर्ष अनिवार्य लेख्नु पर्यो। 1 + 2 + 2 यस्तोमा चाहिँ आवश्यक छैन होइन, तर पनि एक लाइनको हेर्न सक्नुहुन्छ भनेदेखि चाहिँ निष्कर्ष भनेको फेरि यो कण्ठ गरेर, यो पनि कनी कुथी कण्ठ गरेर प्रश्न एकातिर हुन्छ है। म यहाँहरूको उत्तर देखाएपछि एकदम हाँसो लाग्ने खालको उत्तर भेट्छु मैले। प्रश्न एकातिर हुन्छ, उत्तर यो निष्कर्ष अर्कैतिर हुन्छ भनेदेखि बरु नलेख्दा हुन्छ यहाँले यस्ता प्रश्नमा। खास गरी निष्कर्ष भनेको यहाँ जो उत्तर लेख्नु भएको छ उत्तरलाई नै एकदम छोटो बुँदामा व्यक्त गर्ने हो कि माथिको जो उत्तर लेख्नु भएको छ उत्तरलाई नै यो प्रतिनिधित्व गर्ने छोटो बुँदा लेख्ने हो। त्यो यहाँहरूले प्रश्नले जसरी सोधेको छ त्यसरी चाहिँ बुँदा बनाउनु होला, कण्ठ गर्ने म गर्नु पर्दैन। अब एकछिन मैले यहाँहरूको उत्तर जाँचेँ, कस कसको उत्तर छ, यहाँहरूले को कोले पठाउनु भएको थियो, एकचोटि उत्तर जाँचौँ। ठिक छ, म उत्तर जाँचतिर जाउँ। अब मैले उत्तर जाँच्ने साथीहरूको चाहिँ भित्र बोलाउँथेँ, तर आजलाई भएन, अर्को दिनलाई चाहिँ मैले अब शनिबार इक्जाम हुन्छ, शनिबारमा चाहिँ म भित्र चाहिँ यहाँलाई राखेर चाहिँ जाँच गरौँला। आजको लागि मैले यस्तैबाट जाँच गरेँ है। यो मैले नाम लेखेको छैन, मैले मात्रै कटिङ गरेर ल्याएको। साथीहरू देखिएको छ यति। अब म धेरै लगाउँदैन, यसलाई चाहिँ लाग्ला 10 मिनट जति लाग्ला। दुईजना साथीहरूको मात्रै दुईटा मात्रै प्रश्न उत्तर देखाउँछु है। स्क्रिन सेयर भयो है। नेपालको बजेट तर्जुमा र स्वीकृति प्रक्रियाबारे चर्चा गर्नुहोस् भनेर कति नम्बरमा सोधेको थियो क्वेसन? नम्बर थाहा भएन मलाई, साथीहरू कहिले कमेन्ट गर्न सक्नुहुन्छ? यो कति नम्बरको प्रश्न हो? तर यहाँले गरेको फेरि आइपुग्न टाइम लाग्छ होला। तर्जुमा 5 नम्बर होला सायद है। कसको हो यहाँले भन्न सक्नुहुन्छ? 5, ल 5 नम्बर भन्ने मानौँ है। मैले साथीहरूको अब उत्तर चेक गरेँ है। अब बजेट तर्जुमा सरकारको आय र व्ययको अनुमानित विवरण बजेट हो। बजेट सामान्यतया आर्थिक वर्षको लागि तयार गरिन्छ। ठिक छ, यो कुरा त नलेख्दा पनि केही फरक परेन। अब बजेट तर्जुमा भनेको के लेख्नुभयो भनेदेखि बजेट तर्जुमा राय सङ्कलन गर्ने भन्ने, बजेट तर्जुमाको लागि बजेटको सीमा तोक्ने भन्ने ठिकै छ। यो चाहिँ बजेट तर्जुमा फारम प्राप्त गर्ने, यो चाहिँ तर्जुमा प्रक्रिया भनेको यस्तो होइन साथीहरू। बजेट तर्जुमा सम्बन्धी छलफल गर्ने, यो छलफल पनि यस्तो एकदम यसरी लेखेर हुन्न। मैले त्यो घरमा बसेरै किताब छ भने किताब पनि हेरेर लेख्नुहोस् भनेको थिएँ। तयारीपछि संसदमा पेस गर्ने। अनि अर्को कुरो यहाँनिर अचम्मको कुरो के भयो भनेदेखि साथीहरू, तर्जुमा भनेको संसदमा पेस गर्ने, संसदमा पेस गर्ने समय जेठ 15 सम्म मात्रै हो। जेठ 15 अघिको मात्रै लेख्ने हो है, अघिको। मैले एकचोटि भने बजेट तर्जुमा भनेको त्यो अवधारणा पत्र तयार गर्नेदेखि लगेर है विभिन्न काम गरिसकेर त्यहाँ मैले प्रक्रिया भन्छु, आमा काका पेसा भन्छु। अनि जेठ 15 गते संसदमा पेश गर्ने बेलासम्म जे जे काम गरिन्छ त्यो सम्पूर्ण कुरालाई चाहिँ हामी बजेट तर्जुमा भन्छौँ, बजेट अनुमान भन्छौँ। अब त्यसपछि त तर्जुमाको कामै आउँदैन के, संसदमा पेश गरे कि तर्जुमा सिद्धियो, अनि पारितका कुरा लेख्यो, स्वीकृतिका कुरा लेख्यो भनेदेखि त सिद्धियो नि। यसले बजेट तर्जुमा भनेकै बुझेको रहन्छ भन्ने कुरा बुझिन्छ होइन। बरु यहाँले छोटो लेख्नुहोस्, तर गल्ती कुरो चाहिँ लेख्दै नलेख्नुहोस् है। म यहाँहरूलाई अरू दिन चाहिँ अब आउने शनिबार यहाँले जाँच दिनु होला। म आउने शनिबार चाहिँ यहाँहरूको लामै समय लिएर बरु 6 बजीदेखि नै गरौँला, पुरै यहाँहरूलाई देखाउँछु कहाँ बिग्रिँदो रहेछ भन्ने कुराहरू। यो त मिलेन त है। खास यहाँले अब कसको हो मैले थाहा पाएन, सायद मलाई लाग्छ मसँग नियमित क्लास नलिएकै साथी हुनुहुन्छ होला। नियमित क्लास लिएको त यो पाठ छुटेको पनि हुनसक्छ फेरि क्लास लगाएर। यो बजेट तर्जुमा भनेको त यहाँहरूको किताबमा धेरै धेरै बिग्रेको पनि छ साथी, ख्याल गर्न। यो के नगर्नु होला क्या, आमा काका पेस भन्ने सम्झनु होला। काका पेस भन्ने पाँचवटा कुरा, पाँचवटा चरण हुन्छन्। एउटा चाहिँ आधार निर्माण गर्ने हो, आबाट आधार निर्माण गर्ने, यसभित्र तिनवटा कुरा पर्छन् है। आधार यहाँहरूले टिप्नु भए पनि हुन्छ। एउटा चाहिँ आधार निर्माण गर्ने भित्र तिनवटा कुरा पर्छन्। एउटा अवधारणा तयार गर्ने, एमटिएफ तयारी गर्ने, र त्यसपछि आकार र सीमा निर्धारण गर्ने। यो तिनवटा कुरा यसमा पर्ने हुन, खास गरी तिनवटा चारवटा पनि लेख्न सक्नुहुन्छ। भनेको एक नम्बर काम के हो भनेदेखि बजेट तर्जुमा को गर्नुपर्ने एक नम्बर काम चाहिँ आधार निर्माण गर्ने हो। यो बजेट तर्जुमा दिग्दर्शनले, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायीले भनेको कुरा यही नै हो। केही कन्फ्युज भयो भने सिधै यहाँ चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियम अथवा बजेट तर्जुमा दिग्दर्शनमा जाने हो। अब यहाँ त्यो होइन कि कसका किताबमा के लेखिदिएका छन् भन्नुहुन्छ, अथवा कोही अधिकृतसम्म लेखेको किताब त ठिकै होला, यही कण्ठ गर्नुहुन्छ, तर चाहिँ यो कहिलेकाहीँ चाहिँ होइन, कहिलेकाहीँ ठिक पनि होला, कहिलेकाहीँ उल्टो पुल्टो पर्दो रहेछ, त्यो धेरै परेको देखियो। त्यो भएर एउटा चाहिँ के हो भनेदेखि यो आधार निर्माण भनेको अवधारणा पत्र तयार गर्ने, एमटिएफ तयार गर्ने र आकार र सीमा निर्धारण गर्ने। दोस्रो काम चाहिँ के हो भनेदेखि जो योजना आयोगले, अर्थ मन्त्रालयले मार्गदर्शन र सीमा जो दिएको हुन्छ हो, त्यो मार्गदर्शन र सीमा चाहिँ मन्त्रालय पठाउने, मन्त्रालयले विभाग पठाउने, मातहतका निकायलाई पठाउने, दोस्रो काम त्यो हुने हो। तेस्रो काम के हो भनेदेखि अब तल्लो निकायदेखि माथिल्ला निकायहरूले है आफ्नो कार्यालयको बजेट र कार्यक्रम तर्जुमा गर्ने हो कि बजेट र कार्यक्रम निर्माण गर्ने, तयार गर्ने काम हो। त्यसपछि अर्को काम भनेको चाहिँ कार्यक्रम र बजेटमा छलफल गर्ने काम हो। त्यो चाहिँ नीतिगत छलफल चाहिँ योजना आयोगमा हुन्छ र शीर्षकगत छलफल अर्थ मन्त्रालयमा हुन्छ। अनि त्यसपछि मन्त्री परिषदले त्यसलाई पास गरेर चाहिँ संसदमा पेश गर्ने कुरा हो। यति पाँचवटा कुरा हुन्। मैले फेरि पनि भने, एउटा चाहिँ आधार निर्माण गर्ने, अब यसभित्र चाहिँ अवधारणा पत्र तयार गर्ने, एमटिएफ तयार गर्ने, आकार र सीमा निर्धारण गर्ने। दोस्रोमा भनेको चाहिँ के हो भन्दाखेरि मार्गदर्शन र सीमा जो तयार भएको हुन्छ त्यो चाहिँ मन्त्रालय, विभाग र मातहत निकायलाई पठाउने हो। तेस्रो चाहिँ सबै कार्यालयले, विभागले, मन्त्रालयले कार्यक्रम र बजेट तयार गर्ने र एलएमबिआईमा, अहिले त एलएमबिआइएसमा इन्ट्री गर्नुपर्छ हो, एलएमबिआइएसमा चाहिँ इन्ट्री गर्ने कुरा हो। त्यसपछि कार्यक्रम र बजेटमा चाहिँ नीतिगत र शीर्षकगत छलफल गर्ने, त्यसमा परिमार्जन गरेर चाहिँ मन्त्री परिषदबाट स्वीकृति गरेर पेश गर्ने हो। कुरो लेख्नुपर्ने यो थियो साथीहरू, तर यो चाहिँ यहाँहरूले लेख्नु भएन, यसरी लेख्नुभयो। अनि तलतिर के लेख्नुभयो त? अनि बजेट चक्र भन्ने पनि थियो र क्वेसन यति मात्रै हो कि के हो यसको? एकछिन है त, बजेट ए त्यसपछि यसमा रहेछ, एकछिन है त, के आयो यहाँ? ए बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुरा, यहाँहरूको बिग्रिने यस्तै रहेछ। बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्नुभयो होइन। पहिले त तर्जुमा भनेकै कुरा बुझ्नु पर्यो, यहाँले बुझ्नु पर्यो जेठ 15 लाग्यो कि त्यो संसदमा पेश गर्यो कि तर्जुमा काम सिद्धियो, त्यसपछिका लेख्ने नै होइन। अर्थ मन्त्रालयले तोकेको ढाँचा र समयभित्रै सम्बन्धित कार्यालय बजेट तयार गरी नपठाउने, ठिक छ, यो बुँदा लेख्न सकिन्छ, ठिकै छ। बजेटको निर्माणमा अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोग बीच समन्वय ध्यान दिनु परेको, समन्वय गर्ने, ठिक छ, यो पनि लेख्न मिल्यो, यसले चाहिँ सामान्य बुँदा भयो। वैदेशिक सहयोगलाई बजेटभित्र राख्ने, यो पनि ठिकै छ। चालु खर्च कम गरी पुँजीगत खर्च बढाउने, सामान्य खालका बुँदाहरू के 5 मार्कसम्म ल्याउनलाई बुँदाहरू भए। समयमै बजेट निकासा दिने भन्ने कुरा फेरि बिग्रियो। अब यहाँ कुरा गरेको छ तर्जुमाको समस्या भनेको छ, तर्जुमाको भनेको छ होइन। तर्जुमाको भनेको त संसदमा पेश गर्ने बेलासम्म के गर्नुपर्छ भन्ने सोधेको थियो क्वेसन, पछाडिका लेख्न जरुर थिएन। कानुन मापदण्ड अनुसार रकम मात्र खर्च गर्ने, बजेट कार्यान्वयन गर्ने सबै निकाय बीच कार्यगत समन्वय गर्ने, यी चाहिँ कार्यान्वयनका कुरा हो कि कार्यान्वयनको सोधेको छैन यहाँ है, कार्यान्वयनको सोधेन। सोधेको के थियो भनेदेखि तर्जुमाको सोधेको थियो। कसको थियो यो, कति बुझ्नुभयो यहाँले, किन यस्तो भयो त? यहाँले यस्तै कुरा चाहिँ पहिले अभ्यास गर्नुभएको थियो कि म जुममा सोध्थेँ। अब ठिक छ, पेजमा पनि अब मेरो भन्ने किन राज बनाउनु होइन, अब मैले त्यो गरेन। अब फेरि निष्कर्ष लेख्नुभयो, निष्कर्ष भन्नुभयो होला है। बजेट मुलुकको आर्थिक, सामाजिक एवं भौतिक विकास गर्ने एउटा कार्यक्रम हो, ठिकै छ। नेपाल सरकारको सबै निकायहरू बीच कार्यगत समन्वय बनाउनु पर्छ भनेको छ। अब यहाँले यस्तो लेख्न गाह्रो भयो भनेदेखि के हो भनेदेखि ध्यान दिनुपर्ने कुरा भनेको थियो होइन, ध्यान दिनुपर्ने कुरा भनेको थियो, केही थाहा नभएपछि माथि लेखेकै हुन्छ होइन। त्यसो भएको हुनाले बजेट पनि महत्त्वपूर्ण कुरा ठिक छ, यसलाई प्रभावकारी बनाउनको लागि माथि लेखिएका कुराहरूलाई ध्यान दिनुपर्छ भनेर लेखे पनि भइहाल्थ्यो नि है, निष्कर्षमा त्यो लेखेको भए हुन्थ्यो। अब कति नम्बर दिउँ साथीहरू? 5 नम्बर हो कि धेरै नम्बर थियो होला, हेरौँ है त एकचोटि कति नम्बरको थियो क्वेसन। मैले एकचोटि नम्बर हेरेँ है साथीहरू, नम्बर हेरेँ, नम्बर हेरेँ मैले यहाँहरूको एकचोटि नम्बर हेरेँ, नम्बर अस्तिको क्वेसन हो है। यहाँहरूले पनि छ भने कमेन्ट गर्नुहोस् है कति नम्बरको थियो क्वेसन। किन हो त मेरो मोबाइल ह्याङ भयो त? ल नम्बर चाहिँ अब यसमा दिएन है, नम्बर कति हो भन्ने कुरो ठ्याक्कै पछि दिउँला कि, ल भेटी दिएँ है त्यो एकचोटि नम्बर ओजनजीले नम्बर दिइहाल्नुभयो। अब 5 नम्बर हो भनेदेखि चाहिँ 1.5 आउँछ है, 5 नम्बर हो भनेदेखि धेरै नम्बर आउँदैन। यो के रहेछ भनेदेखि बजेट त प्रक्रिया ल यो फेरि ध्यान दिनुपर्ने कुरा भन्ने छैन फेरि।
एकैछिन साथीहरू वेट गर्नु होला, सर जोडिँदै हुनुहुन्छ। नेटवर्कको समस्याले गर्दाखेरि एकै मिनट, एक मिनटमा जोडिँदै हुन्छ है। र यहाँहरूको बुलेट क्लास जुन स्क्रिनमा देखिराख्नु भएको छ हजुरहरूले, भोलिदेखि यहाँहरूको नियमित कक्षा हुनेछ र भोलि यहाँहरूले एक दिन निःशुल्क लाइभबाट जोडिनु भएको साथीहरू भोलि एक दिन निःशुल्क यहाँहरू जोडिन पाउनुहुन्छ र पासकोड पनि मैले यहाँहरूलाई स्क्रिनमा देखाइरहेको छु। त्यो पासकोड युज गरेर हजुरहरूले भोलि निःशुल्क एक दिन जोइन गर्न पाउनुहुनेछ है। लाइभबाट जोडिनु भएको साथीहरूलाई मैले फेरि जानकारी गराएँ, भोलिबाट यहाँहरूको नियमित जुन नासुको बुलेट क्लास छ, फास्ट क्लास छ, भोलिबाट नियमित हुनेछ। साँझमा 7:15बाट हुनेछ र भोलि यहाँहरूले निःशुल्क जोडिन पाउनुहुनेछ। स्क्रिनमा पासकोड देखिराख्नु भएको छ र आइडी पनि देखिराख्नु भएको छ। भोलि यहाँहरूले निःशुल्क पनि जोडिन पाउनुहुन्छ है। र सर आइसक्नु भएको छ।
साथीहरू यहाँहरूलाई फेरि स्वागत छ। अब यो छिटो सक्नु पर्यो भन्ने किसिमले सङ्केत गरेको हो। म अब धेरै यो चेक गरेर राखेको थिएँ, म चेक गरेर राखेको नम्बर ठिक छ, नम्बर कति रहेछ भन्ने कुरामा अब हामी नजाउँ न। यो नियमित क्लासमा यसको नम्बर कति आउँछ भन्ने कुरा गरौँला। यहाँहरूसँग त्यति बेला म कुरा पनि गर्न पाइराखेको हुन्छु होइन। आज चाहिँ कोही पढेका कोही नपढेका साथीहरू भएको हुनाले अलिकति कुरा गर्दाखेरि पनि इफेक्टिभ नहुने भएको हुनाले आज मैले कुरा गरेको छैन। भोलि यहाँहरूले अब जुम रुमभित्रै कुरा गर्नुहोला। यो नम्बर अब थाहा भएन, ए दुईवटा क्वेसन, ए बजेट तर्जुमा भन्ने क्वेसन चाहिँ मिक्स बनाइदिनु भएको छ होइन, त्यो भएको हुनाले पो ठिकै छ, यो मिलेन। अनि अर्को बजेट चक्रको क्वेसन रहेछ साथीहरू, यो कसको थियो अब किन यस्तो बिगार्नु भयो? बजेट चक्रको सन्दर्भमा यहाँहरूले मैले त्यो अस्ति हाम्रो अलि विज्ञ सरको पनि राखिदिएको थिएँ, यो धेरैले यो चलेको देखियो होइन, तर यो होइन साथीहरू। बजेट चक्रमा चाहिँ खास यहाँहरूले जान्नुपर्ने के हो भने बजेट चक्रभित्र चाहिँ अनुमान ठिक छ, तर्जुमा हो एउटा होइन, तर्जुमा, त्यसपछि स्वीकृति, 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 कार्यान्वयन, कार्यान्वयन, कार्यान्वयन र त्यसपछि मूल्याङ्कन। यी चारवटा चरण हुन् बजेटको चाहिँ खास गरी सबै त्यो चलेको आधिकारिक पुस्तकमा भएको होइन, अर्थ मन्त्रालयले भन्ने चरणहरू चाहिँ यी हुन्। तर्जुमा 1 नम्बर अथवा अनुमान 1 नम्बर ठिक छ तर्जुमाका, 2 नम्बर स्वीकृति भन्नुभएको छ, यो पनि ठिकै छ। त्यसपछि यो लेखाङ्कन भन्ने कुराहरू लेखाङ्कन मात्रै गरेर होइन नि त नि, यो कार्यान्वयनभित्र चाहिँ कार्यान्वयनभित्र के हो भनेदेखि बजेट स्वीकृति भए अनुसारले राजस्व उठाउने होला, खर्च गर्ने होला, त्यसको रेकर्ड राख्ने होला, सबै कुरा आउने हुन् कि यो अलिक सङ्कुचित हो, कार्यान्वयन हो। अब मूल्याङ्कन भनेको चाहिँ यसभित्र दुईवटा हुन्छन्, एउटा चाहिँ यो कार्य प्रगति मूल्याङ्कन हुन्छ, काम कति भयो भन्ने किसिमले चाहिँ यो मासिक प्रतिवेदन होला, त्रैमासिक प्रतिवेदन होला, अनि त्यस्तै गरेर अब त्यो भित्र चाहिँ के होला भनेदेखि यो तालुक निकायहरूले चाहिँ स्थलगत अनुगमन गर्लान् होइन, एमड्याक एनड्याक लेखेर विभिन्न चाहिँ यो समीक्षाहरू होलान्, ती सबै कुरा चाहिँ मूल्याङ्कनभित्र आउने हुन्। अर्को चाहिँ आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण हो। यो चाहिँ यो भित्रको मिलाएर चाहिँ चारवटा चरणमा यहाँले ढाल्नुपर्छ। अनि कसको थियो यो उत्तर? अब यति कुरा जान्नुभएको चाहिँ कुरो यही हो, यही कुरोलाई चाहिँ यहाँहरूले चारवटा मेन चरण तर्जुमा, स्वीकृति, कार्यान्वयन, मूल्याङ्कनभित्र चाहिँ ढाल्नुपर्छ। त्यो अलिकति परिमार्जन चाहिँ हामी पाठ पढ्दाखेरि गरौँला, यहाँले अलिअलि गर्नु छ है। योभन्दा चाहिँ यसरी लेख्नुपर्छ, त्यो राम्रो हो। अर्थ मन्त्रालयले पनि यसरी नै राखेको हुन्छ। सङ्घीय प्रणाली, त्यसपछि मैले एउटा राम्रो उत्तरको रूपमा यसलाई देखाएँ। फेरि अब यो चाहिँ नराम्रो भयो, यो उत्तर कसको हो? यो सायद रेगुलर क्लास लिने साथीहरूको होला कि जस्तो लाग्यो मलाई चाहिँ यो हेर्दाखेरि। अलिक ठुलो बनाऊ यसलाई, यति म हेर्दैन। नेपालको सङ्घीय प्रणालीका प्रमुख विशेषताहरू उल्लेख गर्दै सङ्घीय प्रणाली कार्यान्वयनका समस्याहरू र सुधारका उपायहरू भन्ने जो प्रश्न थियो यसको हेर्नु त के लेख्नु भएको रहेछ। नेपालको सङ्घीय प्रणालीका प्रमुख विशेषताहरू भन्नुभयो, ठिक छ, किनकि प्रश्न यो सिधै विषयवस्तुमा जाँदा हुन्छ, तर विषयवस्तुमा भन्नुभयो, तर यहाँ फेरि परिभाषा लेख्नुपर्छ, यति लामो लेख्नु जरुरी थिएन कि यहाँ है, यहाँ अलि लामो भयो। प्रश्नले सोधेकै छैन, नसोधेको बेला किन यत्रो समय यत्रो उ गर्नु भनेर यहाँहरूलाई यति समय किन चाहिँ उ गर्ने भन्ने थियो, अलिक सानो भयो, यसलाई अलिक ठुलो बनाऊ। नेपालको सङ्घीय शासन प्रणालीका विशेषताहरूमा नेपालको सङ्घीय अलिक सानो देखिएको छ कि के छ साथीहरू? नेपालको सङ्घीय शासन प्रणालीका विशेषताहरूमा नेपालको सङ्घीय शासन प्रणाली 3 तहको, सङ्घ, प्रदेश र स्थानीय तह रहेको ठिक छ। 3 तहको भन्ने कुरा हाम्रो एउटा महत्त्वपूर्ण विशेषता हो है। विश्वमा कहीँ 2 तहको हुन्छ, कहीँ 3 तहको हुन्छ, हाम्रो चाहिँ 3 तहको सङ्घीय संरचना छ, राज्यको संरचना छ भन्ने कुरा लेख्नु पर्यो। संविधानमा तिनै तहको अधिकार क्षेत्रको व्यवस्था गरिएको छ। तर अब यो यहाँले पछि बुझ्नु होला, सङ्घीयता भनेकै के हो भनेदेखि हरेकको चाहिँ अधिकार चाहिँ संविधानमा उल्लेख भएन भनेदेखि त त्यो सङ्घीयतै भएन। त्यसो भए यो पनि त्यति धेरै चाहिँ ओजनदार बुँदा भएन। अब थप्नको लागि उही आलु मिसा जस्तै बुँदा भयो। वित्तीय सङ्घीयताको पनि अवलम्बन गरिएको, यो पनि चाहिँ वित्तीय सङ्घीयता ठिकै छ। हामी वित्तीय सङ्घीयता भन्दा पनि हामी वित्तीय सङ्घीयता, राजनैतिक सङ्घीयता, प्रशासनिक सङ्घीयता, सङ्घीयताका सबै आयामलाई कार्यान्वयन गरेका छौँ भन्यो भनेदेखि त्यो चाहिँ अझै अलि बढी चाहिँ बढी वेटी हुन्छ। राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँडको व्यवस्था संविधानमै गरिएको छ। यो फेरि नबुझेर हो कि यहाँले बुझ्नुपर्छ के भने सङ्घीयता हुनको लागि कम्तीमा दुई तहको सरकार हुने र हरेकको चाहिँ अधिकार जिम्मेवारी संविधानमा उल्लेख गरियो भनेदेखि त्यो सङ्घीय शासन व्यवस्था हो। सङ्घीयता भन्ने बित्तिकै त स्वतः संविधानमा उल्लेख गर्नै पर्छ होइन है, त्यो कुरा चाहिँ लेखिराख्नु पर्दैन। तीन तहको विधायकी यो पनि भएन। यहाँहरूलाई मैले एकचोटि भने, यहाँहरूले किन हो त यो सङ्घीय शासन प्रणाली हाम्रो सन्दर्भमा यो गत साल मात्र आएको अति अति महत्त्वपूर्ण क्वेसन पनि किन बिग्रिएको छ, मलाई अचम्म लागेको छ। यो बुझाइमै फरक हो कि के हो भनेदेखि विश्वमा 28 29 अब त्यो सङ्ख्यामा नजर होला, देशमा सङ्घीय शासन प्रणाली अवलम्बन गरिएको छ। ती विभिन्न देशहरूको तुलना गर्दाखेरि हामी कहाँ भएको सङ्घीय शासन प्रणालीको कुनै पाँचवटा विशेषता लेख्नुहोस् भन्यो भनेदेखि चाहिँ त्यहाँ त एउटा दुईवटाभन्दा बढी आएन। लेख्ने के हो भनेदेखि म अरूतिर पनि भन्छु, विश्व सङ्घीयता हुनको लागि कम्तीमा दुई तहको चाहिँ राज्यको संरचना हुनुपर्छ, दुई तहको सरकार हुनुपर्छ है। जस्तो अमेरिकामा दुई तहको छ होइन, तर हामी कहाँ के छ भनेदेखि तीन तहको राज्यको संरचना भएको सङ्घीयता छ। एउटा बुझाइ हो, हामी कहाँ चाहिँ तीन तहको सरकार भएको भनेर लेख्न सक्नुहुन्छ, अथवा राज्यको संरचना भएको सङ्घीय संरचना छ। अर्को चाहिँ हाम्रो सङ्घीयता विश्वमा चाहिँ यो ड्युअल फेडरलिजम र कोअपरेटिभ फेडरलिजम हुन्छन् है, द्वैत सङ्घीयता र सहकार्यात्मक सङ्घीयता हुन्छ। तर हाम्रो चाहिँ संविधानमा के भनिदिएको छ भनेदेखि सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा चाहिँ यो हाम्रो सङ्घीयता हुने भनेको छ, भनेको कोअपरेटिभ फेडरलिजम हो भन्ने कुरो चाहिँ यहाँले लेख्नुपर्छ। अर्को हाम्रो सङ्घीयताको विशेषता के हो भनेदेखि यो अवशिष्ट अधिकार हाम्रो सङ्घ शक्तिशाली भएको सङ्घीयता हो क्या। एकातिर अधिकारको सङ्ख्याको हिसाबले पनि सङ्घमै बढी छन् र त्योभन्दा मुख्य कुरो अवशिष्ट अधिकार सङ्घमा हुने भनेको त्यहाँ उल्लेख नभएको सारा अधिकार चाहिँ सङ्घमै हुने, अनि सङ्घको कानुनसँग बाझिने गरेर प्रदेशले कानुन बनाउन नपाइने, त्योसँग बाझिने गरेर स्थानीय तहले बनाउन नपाइने, भन्नुको मतलब कानुन पनि नीति पनि सङ्घको चाहिँ शक्तिशाली हुने, त्योसँग बाझ्नै नपाउने भनेको चाहिँ सङ्घ शक्तिशाली भएको सङ्घीय संरचना हो। तर विश्व अरू देशमा चाहिँ कहीँ प्रदेश अथवा स्टेटमा स्टेट शक्तिशाली भएको छ, हो कहीँ त्यो छ। हो विवेक दुलाले भन्नुभएको छ यो होल्डिङ र होल्डिङ टुगेदर र कमिङ टुगेदरको आधारमा। कमिङ टुगेदर भनेको पहिले चाहिँ स्वतन्त्र भएको चाहिँ एक ठाउँ आउने, तर हामी कहाँ चाहिँ त्यो होइन। अब होल्डिङै पनि पूर्ण रूपमा होइन, तर त्यो लेख्दाखेरि बिग्रिहाल्दैन, हामी कहाँ ठिक छ होल्डिङ भन्नु छ। अर्को विशेषता के हो भनेदेखि अधिकार बाँडफाँड गर्दाखेरि हामी कहाँ सिमेट्रिकल यो डिभिजन छ, भनेको सबै 7वटा प्रदेश 753 स्थानीय तहलाई हामी बराबर अधिकार दिएका छौँ, कोही प्रदेशलाई धेरै कोहीलाई थोरै गरेका छैनौँ। भनेको हामीले चाहिँ के गरेका छौँ भनेदेखि अधिकारको चाहिँ सबैलाई बराबर हुने किसिमले बाँडफाँड गरिएको छ। भने सबै प्रदेश स्थानीय तहलाई चाहिँ हामी समान किसिमले अधिकारको बाँडफाँड गरेका छौँ भन्ने सोझो भाषा। यहाँ मैले जो भनेको थिएँ सिमेट्रिकल डिभिजन भन्ने बुझ्नु भएन भनेदेखि सबै प्रदेश र स्थानीय तहलाई चाहिँ हामी बराबर हुने गरेर अधिकार चाहिँ बाँडफाँड गरेका छौँ। जस्तो भारतमै पनि जस्तो कश्मीरलाई छुट्टै अधिकार दिएको छ होइन, पाकिस्तानमा त्यस्तै छ। विभिन्न देशमा चाहिँ कुनै प्रदेशलाई प्रान्तलाई चाहिँ विशेष अधिकार दिएको छ, कुनैलाई थोरै दिएको छ, तर हामी कहाँ त्यस्तो होइन। 7वटा प्रदेश 753 स्थानीय तहलाई चाहिँ अधिकार चाहिँ बराबर हुनु, सबैका चाहिँ एउटै छ भन्ने कुराहरू हो। यो बरु यस्तै गरेर हामीले यो वित्तीय सङ्घीयता भन्नुभयो त्यो पनि ठिकै छ। हामी कहाँ वित्तीय सङ्घीयता, राजनैतिक सङ्घीयता, प्रशासनिक सङ्घीयता, सबै सङ्घीयतालाई चाहिँ हामीले के गरेका छौँ भनेदेखि सँगसँगै कार्यान्वयन गरेका छौँ। यो तरिकाले जति पनि लेख्न सक्नुहुन्छ। अब यहाँहरूको उत्तर नयाँ होला है, यहाँहरूलाई यो बोल्दै हेर्न पाइयो भनेदेखि मजा आउँछ। यो पनि मैले ठिकै छ कि भन्ने सोचेको थिएँ, तर यति लेखेर चाहिँ पासै हुन चाहिँ गाह्रै हुन्छ होइन। तर प्रयास गर्नुभएको छ। अरू साथीहरूको मैले इन्डिभिजुअली हेरेर पठाइदिन्छु, अथवा पछि हामी अरू क्लासमै गरौँला। आज चाहिँ मैले त्यो सबै देखाउन भ्याएन, समय धेरै जान्छ। मैले आजको लागि यतिमै अब मैले 8:30 भनेको थिएँ, म आधा घन्टा बढी गइसकेको छु। पर यहाँहरूको केही कमेन्ट छ कि मैले एकचोटि हेर्छु। अझै यहाँहरूले मैले पहिले हेरेको जस्तो लागेन भनेदेखि एकैचोटि धेरै कमेन्ट आयो भने मैले हेर्न पाएको छैन। अझै पनि यहाँले गर्न सक्नुहुन्छ केही छ भनेदेखि भर्खरै म देखिन्छ।
दण्ड न्याय भन्नु ठिकै छ सर भन्नुभएको छ। ओके, क्लियर छ भन्नुभएको छ, क्रिस्टल क्लियर भन्नुभएको छ। लेख्ने तरिकामा जाउँ भन्नुभएको रहेछ साथीहरूले, म लेख्नेमा धेरै गइनँ। बरु एउटा साथीले यहाँ के कमेन्ट अहिले पनि अरू बेला पनि कमेन्ट गर्नुभएको थियो, के गर्नुभएको थियो भनेदेखि सरले यो बोर्ड प्रयोग गर्नुहुन्छ कि यो पावर पोइन्टबाट सेयर गर्नुहुन्छ भन्नुहुन्छ। साथीहरूलाई म यसमा चाहिँ अब के भनौँ है, कतिपय साथीहरूले सरले चाहिँ बोर्डमा लेखिदिएको भए चाहिँ हामी सार्थ्यौँ, अब बुझिन्थ्यो सर त्यसरी भन्नुहुन्थ्यो होइन, पहिले क्लासमा पनि भन्नुभएको हुन्छ। तर साथीहरू यो बुलेट क्लास हो, त्यो भनेको त अब के भन्छन् कुराहरू यति धेरै छ कि अब मैले लेख्ने यहाँहरूले सार्ने गरेर चाहिँ त्यो स्टाइलले मात्रै अगाडि गएर अब सकिँदैन। त्यो त मैले केटाकेटी खेला जस्तो मात्रै भन्छु होइन। अब त यहाँहरूले एक दिनमा केही नभए पनि 10 पेज जति, 10 पेज लेख्नको लागि लेख्न थाल्यो भनेदेखि त कम्तीमा पनि 4-5 घन्टा लाग्छ। मैले सबै कुरा यहाँ बोर्डमा लेखिदिने, यहीँ सारिदिने गरेर चाहिँ हुँदैन। यहाँहरू यदि त्यो भ्रममा हुनुहुन्छ भनेदेखि त्यो भ्रमबाट मुक्त हुनुहोला। त्यसरी चाहिँ त्यो पढाइले पुग्दैन कि। अब हामीले बुलेट क्लास भनेका छौँ, बुलेट स्पिडमा जानु छ, त्यो त ठेलागाडा स्पिड भयो कि होइन। अरू बेला ठिकै छ, अब टाइम भएको बेला वर्षभरि यहाँ कतिले बनाउनु भएको हुन्छ नि, वर्षभरि पढ्ने योजना बनाउनु भएको छ भनेदेखि चाहिँ त्यसरी पनि होला होइन। दिनमा चाहिँ एउटा पाठ पढ्न 10 दिन लगाइदिने त्यसरी पनि। तर अब चाहिँ त्यो तरिकाले पढ्नु भनेको त सिधै चाहिँ पास नहुनु भनेको। म चाहिँ तिनटै अवलम्बन गर्छु है। आवश्यकता अनुसार कहिलेकाहीँ डिस्कसन गर्नु पऱ्यो भनेदेखि पोइन्ट मात्र लेख्ने, त्यो यो टकिङ पोइन्ट्सको लागि मात्रै, टकिङ पोइन्ट्सको लागि मैले बोर्ड प्रयोग गर्छु, त्यसबाट डिस्कसन गरेर छलफल गर्छु र अनि पावर पोइन्ट स्क्रिन सेयर गरेर यहाँलाई बुझाउने काम गर्छु नै। र त्योभन्दा बढी चाहिँ मैले यस्तै चाहिँ फेस टु फेस, आज त यहाँहरू चाहिँ अब लाइभमा भएको हुनाले कुरा गर्न पाउनु भएको छैन, फेस टु फेस यहाँहरूसँग डिस्कसन गर्ने हो कि। खास गरी मैले यहाँहरूलाई यो कुरा पढ्नु भन्न दिएको हुन्छु, यो क्वेसन गर्नु भन्न दिएको हुन्छु, त्यो जाँच गर्ने र यहाँहरूको कहाँ बिग्रियो अथवा के समस्या छ त्यो सन्दर्भमा चाहिँ केही पावर पोइन्ट पनि नहेरेर अथवा यो बोर्ड पनि प्रयोग नगरेर यसरी चाहिँ कम्युनिकेसन गर्ने, खुला छलफल गर्ने हो। यति बेला चाहिँ खास गर्ने भनेको चाहिँ त्यो गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर मैले को साथीले चाहिँ यो म्यासेज गर्नुभएको थियो, म तिनटै विधि अवलम्बन गर्छु है। बढी चाहिँ सेयर गरेर म डिस्कसन गराउँछु, कहिलेकाहीँ मात्रै बोर्डमा चाहिँ यो टकिङ पोइन्ट्सको रूपमा लेखेर मैले छलफल गर्छु र धेरै बेला त मैले यहाँहरूले सोध्ने मैले उत्तर दिने, यहाँहरूले सोध्ने मैले उत्तर दिने त्यो गर्छु। क्लासमा चाहिँ हामी छोटो समयमा धेरैभन्दा धेरै कुरा चाहिँ सिक्ने, बाँकी समय यहाँहरूको रहन्छ, त्यो समय चाहिँ यहाँहरूले आफूले मेहनत गर्ने किसिमले अघि बढ्नुभयो भनेदेखि पास हुन सकिन्छ। केही साथीले सेकेन्ड पेपर मात्रै पढ्न पाइन्छन्, थर्ड पेपर नदिने पनि हुनुहुन्छ होला होइन, सायद त्यस्तै साथीले सोध्नु भएको होला, मलाई धेरैले म्यासेज पनि गर्नुभएको थियो, सेकेन्ड मात्रै पनि पढ्न पाइन्छ। कहिले सकिन्छ भन्नुभएको छ। यो मैले क्लास चाहिँ 45 दिनको भनेको छ, भोलिदेखि टपिकमा हामी प्रवेश गर्छौँ। त्यही वैशाखको यहाँहरूको 13 गते जाँच भयो, एक हप्ता अगाडि है, एक हप्तासम्म मैले यहाँहरूले आफैले पढ्नुपर्छ, आफैले एउटा उत्तर फ्रेमिङ गर्नुपर्छ फेरि भन्ने मैले त्यो मान्यता राख्छु। त्यो भएर यहाँहरूको त्यो इक्जामको 7 दिन अगाडि 13 गते भयो, 6 गतेसम्म मैले चाहिँ सक्ने किसिमले यहाँहरूको कोर्स लैजान्छु। यो पनि मैले भने यो त बुलेट क्लास हो, बुलेट स्पिडमा लानु परि नै हाल्छ। यो बुलेट स्पिड भनेको फेरि अब अहिले त कता कता अरूले पनि बुलेट बुलेट भनिदिन्छन्, यो बुलेट भनेको चाहिँ अलिकति स्पिडमा जाने हो। मैले चाहिँ यहाँहरूलाई यो जो भने नि हरेक प्रश्नको चाहिँ सल्भ गरिदिएर पनि दिन्छु, त्यो यहाँहरूले पढ्ने छलफल गर्ने अलिक फरक ढङ्गले जाने हो। हाम्रो क्लासै भोलि सुरु हुन्छ। यहाँहरूले आज त इन्ट्रोडक्सन पार्ट मात्रै थियो, इन्ट्रोडक्सन पार्ट र त्यसपछि यो सिलेबसभन्दा बाहिरका कुराहरू पनि मैले अलिकति यहाँहरूलाई चाहिँ आज सेयर गरेँ। भोलिदेखि हामी सिधै सिलेबसभित्र प्रवेश गरेर तेस्रो पत्र कति बजीदेखि गर्छौँ भनेदेखि हामी तेस्रो पत्र गर्छौँ, पछाडि गर्छौँ होइन। यो सेक्सन एबाट सुरुदेखि हुन्छ र दोस्रो पत्र चाहिँ सेक्सन बीबाट सुरु हुन्छ, अनि बी हुन्छ, सी हुन्छ, त्यसपछि ए हुन्छ, हामी त्यो रोटेसनमा जान्छौँ। र थर्ड पेपर त ए बी सी त्यसरी नै जान्छौँ। अरू त के छ त, के छ त? ओजनजीले ओजनजी कोही सेन्ड आएको भएको होला, म्यासेज धेरै आएको हुनाले साथै मैले हेर्न नसकेको हो होइन। अब के यहाँहरूको जेन्युन म्यासेज रहेछ भनेदेखि मैले पछि हेर्छु है, पछि हेरेर रेस्पोन्स गर्छु साथीहरू। अहिले सरले हेर्नु भएन भन्नुभएको होला, आखिर यहाँहरूको म्यासेज हेर्न थालेँ भनेदेखि म फेरि अब टाइम त्यसो त धेरै लागेको छ, धेरै लाग्ने भएको हुनाले म त्यता नगएको साथीहरू। केही छैन जस्तो लाग्छ है, केही छैन भनेदेखि